हेलो हजुर, हेलो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह, साथै नमस्कार पनि भन्न चाहन्छु। म भरत गिरी, आमूल परिवर्तन मसीह पार्टीको अध्यक्ष, अहिले लाइभमा छु। निर्वाचन नजिक आइसकेको छ। हिमाली जिल्लाहरूमा सायद 32वटा जिल्ला हुनुपर्छ। हिमाली जिल्लाहरूमा यो 10 गते र अरू जिल्लाहरूमा 21 गते जो निर्वाचन हुँदैछ। हामीलाई थाहा छ नेपालमा दुईटा शक्तिकोमा पार्टीहरू र व्यक्तिहरू ध्रुवीकृत भएको अवस्था छ। एउटा लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ भने अर्को वाम शक्ति जो माओवादी र एमाले नेतृत्व गरेको छ र आफ्नो भविष्य सुरक्षित गर्नलाई विभिन्न व्यक्तिहरू यी पार्टीहरूमा आबद्ध हुनुभएको बेला छ। यसो हुँदाहुँदै पनि हामीलाई पनि थुप्रैले थुप्रै किसिमको सरसल्लाह दिने क्रममा हामीले हाम्रा कुराहरू सिङ्गल पार्टीको हैसियतमा यद्यपि हामीसँग रुपियाँ पैसाको अभावहरू, मानिसहरूका विभिन्न तर्कहरू, मानिसका विभिन्न खालका कुरा एउटा पाटो भने अर्को पाटो चाहिँ हामीले हाम्रो डक्ट्रिन के हो, हाम्रो सिद्धान्त के हो, यस्ता मिठा भाषण र कुरा त 7 सालदेखि अहिलेसम्म धेरै जनताले सुने, धेरैले भने र अहिले पनि जनता फेरि पनि झुक्किनेवाला छ। र नेपाली जनताको कतिवटा कुरा गर्दै गर्दा हामीलाई दुःख लाग्ने कुरा चाहिँ उहाँहरू किन यसो गरिरहनु भएको छ हामी पनि बुझिरहेका छैनौँ। स्थानीय चुनावको अनुभवबाट हामी अलिकति बढी निराश पनि भयौँ, किनभने स्थानीय चुनावमा जुन किसिमबाट खेल भए त्यो खेलमा नेपाली जनसमुदायले राम्रै राम्रै भाग लिनुभयो। यसले के जनाउँछ भने नेपाली जनसमुदाय आफ्नो वर्तमान भविष्य आफ्नो सन्तानको लागि त्यति धेरै गम्भीर छैन भन्ने अर्थ लाग्छ। 20 वर्ष पछाडि भएको चुनावमा पनि एक छाक भातका कुरा, मोटरसाइकलमा तेल हाल्ने कुरा, केही पैसाहरूको जिम्मेवारीका कुरा, केही पाउने कुरा, यस्ता कुरामा लागेर तिनै पार्टीहरूलाई भोट दिनु जसले आफैलाई भोलि चुस्छ, जुकाले जसरी आइया भन्दा पनि छोड्दैन, नाइ भन्दा पनि छोड्दैन। यस्तो खालको परिवेशमा अब हामीलाई थाहा छ यो संसदीय यो प्रतिनिधि सभा र प्रदेश सभामा पनि यहाँ करोडौँ लाखौँको खेल हुनेवाला छ र भइरहेको छ। अब यो खेल हुँदै गर्दा आमूल परिवर्तन मसीह पार्टी पनि खडा हुँदै गर्दा धेरैलाई प्रश्न गर्नुहुन्छ, धेरैले के आधारमा खडा हुनुभएको छ भनेर। हामीसँग दुई चारवटा आधारहरू छन्। एउटा आधार चाहिँ what God is saying, परमेश्वर के भन्नुहुन्छ, यो देशको जनताको अवस्थालाई देखेर परमेश्वर किन रुनुहुन्छ र त्यो रोएको कुरालाई विचार गरेर ईश्वर आफै भए के गर्नुहुन्थ्यो भन्ने किसिमले ठानिदिने मान्छे को र त्यसको नेतृत्व को र त्यसको समूह झुन्ड को भन्ने एउटा पाटो रह्यो। अर्को पाटो भनेको चाहिँ जुन समुदायबाट हामी आजको दिनमा छौँ, म एउटा मण्डलीको पास्टर सेवक जो आफ्नो डेडिकेट लाइफलाई 2 दशकभन्दा बढी अब 3 दशकतिर लाग्दै गर्दा जुन समुदाय लगायत अल्पसङ्ख्यक धार्मिक समुदाय पनि आज नेपालमा किराँतहरूको कुरा गर्नुभयो भने, दलितहरूको कुरा गर्नुभयो भने, जनजातिहरूका कुरा गर्नुभयो भने, बाहाई, बोन, इस्लाम, इसाई यी सबै कुरा गर्ने करिब करिब 50% नेपालीहरू भनेको करिब 3 करोडमा झन्डै झन्डै 1.5 करोड नेपालीहरू आज पिर र मर्कामा डाइरेक्ट रूपमा छन् भने वर्गीय रूपमा पनि पीर र मर्कामा, समस्यामा, अभावमा, गरिबीमा, थिचोमिचोमा पर्नेहरू त्यही हिन्दू धर्मबाट आएका, बहुसङ्ख्यक हिन्दू धर्म भनेर बहुमत हामी छौँ भनेर भन्दै गर्दा पनि त्यही धर्मकोले त्यही धर्मकोलाई थिचोमिचो गरेको र फाटेको टोपीको घेरा भएका, चप्पल लाउन नपाएर खुट्टा पटपट फुटाएर पहाड र तराईहरूमा भारीका के अरे नाम्लाका भारीहरू बोकेर हिँड्दै गर्ने जनसमुदाय, उहाँहरू पनि वास्तवमा निकास खोजिरहनु भएको छ भने त्यो पनि अर्को एउटा आधार हो कि हामी खडा हुनु हो। धेरैले भने जस्तै राजनीतिक पार्टी भए पछाडि उसले पैसा बाँड्नुपर्छ, पैसा हुनुपर्छ, खोइ त पैसा भन्ने आधारमा हो भने हो, हामीलाई व्यापारले पैसा दिनुभएको पनि छैन, हामीलाई कसैले पैसा दिनुभएको पनि छैन र हामीले त मुट्ठी खोल्नुहुन्छ हाम्रा मानिसहरूले, हाम्रा दाई भाइहरू जोसँग प्रशस्त छ पनि उहाँहरूले कम्तीमा 2-5 हजार दिनुहुन्छ होला, 20-50 हजार, 60 हजार, लाख रुपियाँ, 1-2 लाख रुपियाँ दिनुहुन्छ होला भनेर हामीले धेरैचोटि ठान्यौँ। उहाँहरूले पनि सायद परमेश्वरले अगुवाई गर्नुभयो कि परमेश्वर आवाज सुन्नु भएन कि थाहा छैन, उहाँहरूले पनि मुठी कसेर बसेको बेला हो। स्वाभाविक रूपमा बलेको आगो सबैले ताप्ने हो र अहिले हामी बलेको अवस्था होइन, हामी बाल्न खोज्दैछौँ। बाल्ने बेलामा कोही पनि आउने कुरा पनि होइन। हिजो पनि राजनीतिक दलहरूले कुराहरू भनेदेखि 7 साल, 4 साल, 6 सालबाट सुरुवात भएका राजनीतिक पार्टीहरू नै हुन् अहिले नेपालका जुन मेजर पार्टी छन्, तिनीहरूले पनि खासमा 2 रुपियाँ लेभी उठाएर नै आफ्नो गतिविधि सञ्चालन गरे। आज करोडौँ रुपियाँ भोलि चाइनाले दिन्छ होला, इन्डियाले देला, कसले देला, मान्छेको विभिन्न खालको अनुमानका कुराहरू छन्, व्यापारीले दिन्छन् होला, अब हुँदा हुँदा गुन्डाहरूले दिन्छन् होला, कसले दिन्छ होला भन्ने मान्छेको जुन भनाइ छ, त्यसो त होइन, त्यसो त हामीसँग छैन। तर हामीसँग जुन अठोट छ, यो देश अब अझै 300 वर्ष पनि यत्तिकै रहन सक्छ यदि हामीले यो पार्टी राम्रो, त्यो पार्टी राम्रो, यसले गर्ला त्यसले गर्दा लोकतान्त्रिक गठबन्धन, यदि के अरे यो के अरे वाम गठबन्धन भनेर यदि भन्ने हो भने गर्ने गीत भन्नेको बात सुशीललाई थाहा हुन्छ भने जस्तै गर्नेहरूको पारा त हामीले हिजै हेरिसक्यौँ। उहाँहरू देशको कार्यकारी प्रमुख हुनुभन्दा सबभन्दा ठुलो ठाउँ हो। देशको कार्यकारी प्रमुख हुँदा देश र जनताको पक्षमा, सिमानाका विषयमा, उत्तरतिर के अरे नाकाहरू खोल्ने विषयमा, अनि आफ्ना जलविद्युतका योजनामा लागू गर्ने विषयहरूमा, आफ्ना जवानहरूलाई स्वदेशमै रोजगारी दिने विषयमा, यो देशमा भएका भ्रष्टाचारलाई निर्मूल गर्ने, तिनीहरूलाई नाङ्गे झार पारेर तिनीहरूको भएको सबै सम्पत्ति खोसेर जनताको ढुकुटीमा, राष्ट्रको ढुकुटीमा ल्याएर तिनीहरूलाई नाङ्गे झार पारेर सदाको लागि जेलमा हाल्ने नीति उसले लागू गर्न सक्दैन भने अब फेरि चुनाव आएको बेलामा म यो गर्छु त्यो गर्छु तारा खसाल्छु भन्ने कुरा वास्तव आफैमा बिचरा हाम्रा मानिसहरूलाई भ्रममा पार्ने खेती बाहेक अरू केही पनि होइन। हामीलाई थाहा छैन अहिले भर्खरै हामीले सरकार बनाउने गरी त्यस्तो खालको त होइन, तर पनि हामीले के भनेका छौँ जनतालाई भने, जनसमुदायलाई भने कम्तीमा तपाईँ हामीसँग उभिदिनुहोस्। प्रत्यक्षमा जे जे गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, जहाँ प्रत्यक्षमा हाम्रा मानिस उठेछन् तपाईँले इमान्दार भएर हाम्रा मानिसहरूलाई सहायता गरिदिनुहोस्। त्यसो छैन रहेछ भने पनि कम्तीमा समानुपातिकमा यहाँहरूले कम्तीमा पनि हामीलाई सहायता गर्नुपर्छ। यो हामीलाई सहायता गर्नु भनेको परमेश्वर आफ्नै योजना यो देशमाथि के छ र त्यो कुरा पुरा गर्ने एउटा रणनीति नै हो। किनभने परमेश्वरले गर्ने कुरा चाहिँ फेरि त्यो मान्छेले जस्तो पक्षपात गर्छ, उसलाई मात्रै गर्छ, यसलाई गर्दैन भन्ने जस्तो कुरा किसिमको जुन किसिमको बुझाइ छ त्यो कुरा गलत कुरा छ। कुरा के हो भने परमेश्वरले जसरी घाम लगाउनुहुन्छ सबैको लागि, परमेश्वरले जसरी अक्सिजन दिनुहुन्छ सबैको लागि, जसरी पानी पर्दा सबैको खेतमा पर्छ, त्यसै गरी ईश्वरले बनाएका सबै मान्छेहरू धर्मले बनाइदिएन, ईश्वरले बनाएको, ईश्वरले सृष्टि गर, ईश्वरले सृष्टि गरेका हरेक मान्छेमाथि उसको एउटा निगाह छ, उसको कृपा छ। ती मान्छेको उन्नति हुनुपर्छ, उनीहरूले सुख पाउनुपर्छ, उनीहरू दुखी हुनु हुँदैन, उनीहरू बिमारी हुनु हुँदैन, उनीहरू रोगमुक्त हुनुपर्छ र उनीहरूलाई सबै किसिमबाट समान हैसियतमा बाँच्न पाउनुपर्छ भन्ने, चाहे त्यो काला हुन्, चाहे गोरा हुन्, चाहे अफ्रिकाका मान्छे हुन्, चाहे चाइनाका मान्छे हुन्, चाहे अमेरिका मान्छे, सबै मान्छेमाथि उहाँको जुन खालको धारणा छ त्यही धारणा नेपालमा भएका सबै 126 कोनि कति जाति छन्, कोनि 88, 80, 90 कोनि कति भाषाहरू छन्, ती सबै भाषाहरूमाथि ईश्वरले हेर्ने दृष्टिकोण भने त्यो। त्यसै कारणले गर्दा यहाँ त के भइदियो भने म काङ्ग्रेस पार्टीबाट हो भने मैले काङ्ग्रेसका कार्यकर्तालाई मात्रै बाँड्ने भयो। जस्तै अस्ति भर्खर पनि हामीले समाचारमा सुन्यौँ, टेलिभिजनमा, फेसबुकहरूमा, मिडियाहरूमा आइरहेका छन् कि उहाँले कुनै कति करोड बाँड्नु भयो आफ्नो कार्यकर्तालाई। त्यसो भए किन कम्युनिस्टका कार्यकर्ताले पाएन त, यदि साँच्चै बाँड्यो हो भने? त्यसो भए किन हाम्रा कार्यकर्ताले पाएन त? अनि हाम्रा कार्यकर्ता जो जनतामा पर्दैनन्, त्यसो भए कम्युनिस्टका कार्यकर्ता जनतामा परेन, अथवा कम्युनिस्टले बाँडेको थियो भने के काङ्ग्रेसका कार्यकर्ता जनता होइनन्? हामीले के भन्यौँ भने सबै मानिसहरूलाई समान हैसियत दिने कुरा चाहिँ कसलेबाट हुन्छ, कुन फिलोसफीबाट हुन्छ? मार्क्सवादबाट हुन्छ कि प्रजातान्त्रिक समाजवादबाट हुन्छ? होइन। सबै कुराको समाधान चाहिँ ईश्वरीय पर्सपेक्टिभबाट हुन्छ। त्यो भने के हो भने परमेश्वर आफै भए के गर्नुहुन्छ? परमेश्वर आफै भए के गर्नुहुन्थ्यो त? उहाँले परमेश्वर आफै भए व्यभिचार गर्नुहुन्छ, परमेश्वर आफै भए भ्रष्टाचार गर्नुहुन्छ, परमेश्वर आफै भए मान्छे मार्नुहुन्छ, परमेश्वर आफै भए कसैको कुभलो चिताउनुहुन्छ। उहाँ त सबैको भलोको लागि बरु आफू मर्न तयार हुनुहुन्छ। यदि त्यही कन्सेप्टमा यदि यो देशको शासन सत्ता परमेश्वरको भय र डरमा चल्ने मान्छे चलाउँथ्यो भने, यदि आमूल परिवर्तन मसिया पार्टीले पाउँछ भने, म लाइभमा बोल्दैछु, म आदरणीय जनसमुदायलाई पनि, तपाईँ जो आज हेरिरहनु भएको छ, म तपाईँहरूलाई पनि भन्न चाहन्छु, यदि परमेश्वर आफैको फिलोसफीमा यदि आध्यात्मिक भौतिकवाद भनेको एउटा चाहिँ अनन्तमा दूर दराजमा कुनामा पनि परमेश्वरको डरमा जिउनु भन्ने अर्थ राख्छ, त्यसलाई आध्यात्मिकता भनिन्छ, इमान्दार हुने कुरा आउँछ भने अर्को एउटा पाटो चाहिँ भौतिकवाद भनेर जुन भन्छौँ हामी, त्यो चाहिँ भौतिक कुरामाथि जो ईश्वरको आदेश हो कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै सारा संसार अधिकार गर भन्ने परमेश्वरको महान आज्ञा हो। त्यो आज्ञालाई चाहिँ हरेक बाटो नपुगेको ठाउँमा बाटो पुर्याउनु पर्ने हुन्छ, हरेक बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउनु पर्छ, जुन ठाउँमा बाटो छ त्यहाँ पिच पुर्याउनु पर्छ, जुन ठाउँहरूमा सम्भावना छ त्यहाँ रेलका मार्गहरू खोल्नुपर्छ, जुन ठाउँमा सम्भावना छ त्यहाँ हिमालयन क्षेत्रमा पर्यटनका मार्गहरू खोल्नुपर्छ, पर्यटनको लागि पूर्वाधारहरू तयार पार्नुपर्छ, भएका जति पनि सम्पदाका कुराहरू छन् ती सबै पर्यटनका क्षेत्रहरूलाई ती कुरालाई विकास गर्नुपर्छ, जलविद्युतलाई प्रयोग गर्नुपर्छ, त्यसैबाट चल्ने खालका साधन र स्रोतका कुराहरू ल्याउनुपर्छ, सिमानामा तार बार पर्खाल के के लाउनु पर्ने त्यो कुरा लाउनुपर्छ, हाम्रा मान्छेलाई सुरक्षित राख्नुपर्छ, नेपाली भएकोमा उसले गर्व गर्न पाउनुपर्छ, नेपाली भएर सुरक्षित बाँच्न पाउनुपर्छ र विदेशमा जाने लाखौँको सङ्ख्यामा भएको युवा शक्तिलाई नेपालमा नै भत्ता दिएर भए पनि राष्ट्र निर्माणमा लगाउनुपर्छ र विदेशमा पढ्न जाने बहानामा लगेका हजारौँ लाखौँ करोडौँ रुपियाँहरू रोक्नुपर्छ र विदेशमा भएका उत्तम खालका कलेजहरू नेपालमा ल्याउनुपर्छ र नेपालबाट विदेशमा पैसा लाने र विदेशमा नेपालमा राम्रो पढ्ने राम्रा सकल जाँदाका हाम्रा छोराछोरी चाहिँ विदेशमा जाने, नेपाल चाहिँ बुढा बुढी अशक्तहरू बस्ने एउटा यो भट्टी जस्तो मात्र यदि त्यस्तो भने यो कुरामा परिवर्तन ल्याउनु पर्छ भन्ने कुरा नै हो। त्यो भनेको के हो भने हिजो जसरी अमेरिका थियो, जसरी हिजो अफ्रिका थियो, जसरी हिजो के अरे युरोप थियो, हिजो युरोप पनि अफ्रिका जस्तै थियो, नेपाल जस्तै थियो। र मैले एउटा टेलिभिजनमा हेर्दै थिएँ, आजभन्दा 25 वर्ष अगाडि मलेसिया र नेपालको हैसियत बराबर थियो, आजभन्दा 40 वर्ष अगाडि जापान र कोरियाको हैसियत नेपालको बराबर थियो भने आज यति हामी तल जानुको कारण के हो? राजनीतिक नेतृत्वमा भएको अदूरदर्शिता अर्थात् राजनीतिक नेतृत्वमा भएको जनताको लागि केही गर्छु भन्ने इच्छा शक्ति नहुनु नै हो। जनताको लागि इच्छा शक्ति किन भएन? त्यसो भए ऊ एउटा धनी हुँदा के हुन्छ? मेरो प्रश्न छ, म एउटा धनी हुँदा के हुन्छ? मेरो फेरि पनि छोरा नातिमा पुगिसकेपछि कुनै न कुनै गरिब बन्छ भने मैले त सबै नेपालीलाई धनी बनाएँ भने के हुन्छ? मेरो छोरा नाति सबैजना धनी हुन्छ। हामीले चिनका कुरा, म चिनमा गएको थिएँ कुनै समयमा 8-10 वर्ष पहिले, त्यहाँ जाँदाखेरि मैले हेरेँ त्यहाँका जनताहरू चाहिँ सर्भाइभ मात्रै गर्दो रहेछन्, तर देश सम्पन्नशाली छ। किनभने देशमा जति पनि जनताले काम गरे जे गरे जनतालाई सर्भाइभको लागि मात्रै दियो भने पनि कम्तीमा त्यो पैसा ल्याएर जनताको सेवामा गरियो। र त्यहाँ आज पनि सबभन्दा माथिल्लै तहमा हुने मान्छेहरू पनि, मन्त्रीहरू पनि, त्यहाँका मेयरहरू पनि भ्रष्टाचार गर्ने जेल जान्छ, जेल जाने मात्रै होइन, भ्रष्टाचार गर्यो भने मृत्युदण्ड पाउँछन्, जेल जान्छन्। हाम्रो यहाँ त के हुन्छ, 21 अरब भ्रष्टाचार गर्यो भने अथवा 21 करोड 15 करोड भ्रष्टाचार गर्यो भने 7 करोड रुपियाँ डिपोजिट गर्छ, 7 करोड फाइदामै हुन्छ भने उसलाई किन भ्रष्टाचार गर्नुबाट निरुत्साहित हुन्छ? मैले भने त भ्रष्टाचारीलाई त त्यसको भएको सारा सम्पत्ति ल्याएर राज्यको ढुकुट हाल्दा त्यसलाई नाङ्गे झार बनाएर आजीवन जेल हालिदिनुपर्छ। त्यसका छोराछोरी अब गिट्टी कुट्न थाल्नुपर्छ, इँटा बोक्न थाल्नुपर्छ, बल्ल अर्को सानो घर हुने भ्रष्टाचारीले त्यसले भन्छ है मेरो त कम्ती एउटा घर त छ, अब म केही गर्दिनँ भनेर भन्ने हो। नत्र भने त भ्रष्टाचारी संरक्षण गर्ने हाम्रो नेतृत्व हो र भ्रष्टाचारी गर्नलाई प्रोत्साहन गर्ने हाम्रो नेतृत्व हो, त्यसको लागि वातावरण बनाउने हामी नेताहरू हौँ। त्यसले यो कुरामा आमूल परिवर्तन हुनुपर्छ भनेर हामी खडा हुँदै गर्दा हामीलाई कहिलेकाहीँ दुःख लाग्छ। हाम्रै दाइ भाइका थुप्रै तर्कहरू छन्, परमेश्वरलाई चिन्नेहरूका पनि तर्क छन्, परमेश्वरलाई नचिन्नेहरूका पनि तर्क छन्। हामीलाई दुःख लाग्छ हाम्रा मानिसहरूले आखिर यदि हिसाबै गर्यो भने हाम्रै मानिसहरूको आजको हाइफाई स्ट्यान्डर्डका कुरा गर्ने हो भने के हामीले बाउहरूबाट पुर्ख्यौली सम्पत्ति अंशमा पाएको होइन नि, परमेश्वरले हामीलाई दिनुभयो। खैर कति जनताको लागि भनेको कुरालाई कटौती गरेर हामीले राख्यौँ होला, कति हामीलाई नै गर भने कसैले दियो होला, हामीसँग राख्यो होला, त्यसले आज हामी धनी छौँ। यसको मतलब के त अर्को भाइ अर्को बहिनी दुःख पाउँदै गर्दा अर्को भाइ अर्को बहिनीले परमेश्वरको नाममा केही सेवा गर्दै गर्दा हामीले परमेश्वरको नाममा हिजो जे पायौँ आज त्यो भाइ बहिनीहरूले परमेश्वरको सेवा गर्छु भनेर एउटा दर्शन र भिजन बोक्दै गर्दा हामी फोन नउठाएर कन्चुसाइ गरेर मुठी बाँधेर आए के मर्दाखेरि लाने के हो र? येशू ख्रीष्टले भनेको ठ्याक्कै शिक्षाको उल्टा छ। येशू ख्रीष्ट के भन्नु, तिम्रा सम्पत्तिहरू बेच र गरिबहरूलाई बाँड, स्वर्गमा धन थुपार भनेर जसले प्रचार गर्छ पुलपिटबाट, आज त्यही हामी नै त्यो सम्पत्ति चाहिँ अब मेरो घट्ला कि भन्ने किसिमबाट 1000 चौनको लागि, 2000 चौनको लागि, 5000 चौनको दाँतबाट पसिना निकाल्छ भने मलाई लाग्दैन हामी कस्ता खालका क्रिस्चियन छौँ। तर हामीलाई कहिलेकाहीँ दुःख लाग्छ। यसो गरिबहरू त सधैँ मरिरहेछन्। जसरी राजनीतिक नेतृत्वले गरिब मर्दाखेरि आज बिन्दासँग लाखौँ हजारौँ मान्छेहरू मारेर भए पनि आफ्नो सत्तामा जान चाहन्छ। यदि त्यस्तै क्रिस्चियनिटीमा हुन्छ भने, त्यस्तै धर्मगुरुहरूसँग पनि हुन्छ भने यो वास्तवमा गम्भीर प्रश्नको विषय हो। अनि कहिलेकाहीँ हामीलाई यो अहिलेको यो अभियानमा हिँड्दै गर्दा कहिलेकाहीँ हामीलाई दुःख लागेको कुरा चाहिँ हामी परमेश्वर के भन्दै हुनुहुन्छ भनेर अगाडि बढ्दैछौँ। परमेश्वर यो देशमा भएका ती निमुखाहरूको पक्षमा केही गर्नुपर्छ, एउटा शक्ति बन्नुपर्छ भनेर हामीलाई परमेश्वर प्रेरणा दिँदै गर्दा कि त हाम्रा दाजुभाइहरूले पनि प्रार्थनामा सोध्नु पर्थ्यो कि यो कुरा साँच्चै हो भनेर उहाँले सुन्न पाउनु पर्थ्यो अनि परमेश्वर बोल्नुहुन्थ्यो। यदि उहाँले सुन्न चाहनु भएन, सुन्न सक्नु भएन अर्थात् प्रार्थना गर्न मन लाग्नु भएन भने पनि कम्तीमा परमेश्वर के बोल्दै हुनुहुन्छ, कम्ती let's do something, ऐसीमा होस्टे गरौँ भनेर भन्नुपर्ने थियो। त्यसो नभन्दै गर्दा हामी एक किसिमले कहिलेकाहीँ निराश त हुन्छौँ। तर यो कुरालाई हामीले के बुझ्छौँ भने उहाँहरूले उहाँसँग आज पहुँच हुँदा, बल हुँदा उहाँले हामीसँग बदलाको भावना लिनुभएको छ भन्ने हामीलाई लाग्छ। हामी तँलाई गर्दैनौँ, तँ के गर्छस् गर्छ भन्ने किसिमबाट यदि हेर्नुभएको छ भने त्यसले तपाईँले त्यसो भन्दै गर्दा परमेश्वर हार्नुहुन्छ यो देशमा। भरत गिरी हार्दैन। भरत गिरी के उसले उद्धार र मुक्ति पायो, त्यो सबभन्दा ठुलो कमाइ हो, त्यो कमाइ सबभन्दा ठुलो, प्रधानमन्त्रीको पदभन्दा ठुलो कुरा हो भने उसले हार्ने कुरा होइन। तर यदि हार्यो भने अब यो देशमा बस्ने त्यो गाउँ बस्तीमा भएका गरिब दुखी हाम्रा विश्वासी दाजुहरू हार्दैछन्। उनीहरूलाई आज हातकडी लाउने नियमहरू बनाइरहेका छन्। जेसुकै भनेर मान्छेले यहाँ जेसुकै भनेर ए यो सबैलाई हो, यस्तो हो त्यस्तो भने तापनि रियल कुरा त्यही हो। त्यसको इन्टेन्सन यो हो कि इन्टेन्सनले के भन्न खोज्यो भने अब हाम्रो हिजो बाहुल्यता जुन थियो त्यो कुरालाई कायम राख्नुपर्छ। र अरू कोही कसले एउटा भनेको एउटा उखान जस्तै कविता जस्तै मै खाउँ मै लाउँ सुख शैल मोज गरौँ, मै नाचौँ मै हाँसु अरू सबै मरुन् दुर्बलहरू भन्ने एउटा सिद्धिचरण श्रेष्ठी कसले लेख्नुभएको एउटा कविताको हरफ म सम्झन्छु बेला बेलामा। त्योभन्दा बाहेक केही होइन। हिजो हामीले मोज गरेका थियौँ, आज पनि मोज गर्न पाउनुपर्छ। हिजो हामीले शासन गरेका थियौँ, आज पनि शासन गर्नुपर्छ। हिजो अरूलाई हामीले झुट्टा मुद्दा लाएर जेलमा हाल्न पाएको थियौँ, आज पनि हाल्न पाउनुपर्छ भन्ने बाहेक केही पनि होइन। यो विषयमा हाम्रा मानिसहरू कुरा नबुझेर अनि त्यो कुरामा समर्थन नगरेर अनि उल्टो अरू कसैको झन्डा बोकेको छ, अरू कसैको सदस्य बोकेको छ, अनि हाम्रा अभियानको विरुद्धमा कुरा गरेछ। अनि कति सजिलो छ है। हिजो माओवादीको 10 वर्ष युद्धको विरुद्धमा कसैले बोल्यो भने ज्यान गुमाउनु पर्थ्यो। तर भरत गिरीले नम्र भएर दाजुभाइहरू सहायता गरोस् भन्दै गर्दा उहाँहरूको विषयमा विभिन्न खालका अफवाहहरू फैलाएर भए पनि जसरी हुन्छ होइन कहाँ हुन्छ यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने किसिमले भनेर भए पनि जुन किसिमको बाधा र अवरोध बनाउने कुराहरू गर्नुभएको छ, जुन किसिमको असहयोग गर्नुभएको छ मित्रहरू, तपाईँले आज बदला लिएको जस्तै खालको, तपाईँले आज गरेको नजरअन्दाज जस्तै, तपाईँको आज खामोसी जस्तै यदि भोलिको दिनमा अर्को कुनै समुदायले पनि तपाईँमाथि खामोसी गरिदियो भने, अर्को कुनै समुदायले तपाईँमाथि बदला लियो भने त्यो बदलाको सामना तपाईँ गर्न सक्नुहुन्थ्यो? हिजो 52 सालदेखि 63 64 सालसम्म तपाईँले सामना गर्न सक्नुभयो? यदि त्यसो होइन भने हाम्रो बेस्ट लडाइँ के हो? किनभने माओवादी अर्थात् अर्को कुनै वादीले त भोलि तपाईँ उसलाई साँच्चै अन्यायको महसुस भने उसले एउटा क्रान्ति छेड्न सक्छ। तर क्रिस्चियनले के क्रान्ति छेड्न सक्छ? क्रिस्चियनले गर्न सक्ने क्रान्ति भनेको प्रार्थना हो भने अर्को वैधानिक क्रान्ति चुनाव हो। चुनावमा गएर तपाईँ संसदमा पुगेर आफ्ना आवाजहरू, बलात्कार भन्ने केस, बलात्कार भन्ने घटना के अरे प्रत्येक दिन जस्तो अस्ति भर पनि मैले सुन्दै थिएँ कता बलात्कार भयो अरे वीरगन्ज कि कता, बलात्कारीहरूलाई नपुंसक बनाउने कानुन ले भनेर भने कसले रोक्छ यदि म नीति बनाउने ठाउँमा छु भने? अनि त्यो कुरामा किन कन्फ्युजन हुँदैछ? अनि हाम्रा दिदीबहिनी के भनेर तपाईँ तिनै पार्टीहरूको पछि लाग्दै हुनुहुन्छ? आज तपाईँका छोरी बुहारी बलात्कार हुँदैछन्, तपाईँको आज भएको छैन होला, तर तपाईँको जस्तै छोरी आज 7 वर्षको 5 वर्षमा बलात्कार भएको छ, 65 वर्षको आमा पनि बलात्कार भएको छ। कस्तो खालको बलात्कार गर्ने त्यसको हृदय हो? त्यसको हृदयलाई यदि साँच्चै त्यस्तो खालको कानुनबाट त्यसलाई नपुंसक बनाउने यदि नियम बनाउँथ्यौँ भने त्यसले कसरी गर्दो रहेछ हेरौँ त। अर्कोचोटि एक दुईटा कारवाही गरेपछि त्यसले कहिले पनि गर्न सक्दैन। दिदीबहिनीहरू किन त्यही पार्टीहरूको झन्डा बोक्नुहुन्छ जसले आज बलात्कारीहरूलाई संरक्षण गर्छ? हामीलाई समर्थन गर्छ हाम्रो भन्ने कारण हामीसँग तर्क छ। हामीले के भन्यौँ क्रिस्चियन दाजुभाइलाई के भन्यौँ, बाइबल कसरी पढ्छ भने उत्पत्ति प्रकाशन कुनै पढेको बाइबल पढेको यदि कुनै पनि विद्यार्थी छ भने, बाइबल कलेजको मैले कुरा गरेँ, बाइबल उत्पत्ति प्रकाश पढ्ने कोही छैन, कसैले पनि परमेश्वरको स्थान लिन मिल्दैन। मान्छे मार्ने र बचाउने काम परमेश्वर बाहेक कसैले गर्नु हुँदैन। यदि त्यसो भने आज यो देशमा 4 वर्ष 5 वर्ष अगाडि नै अबोर्सन गर्न पाउने अर्थात् गर्भपतन गर्न पाउने नियमहरू लागू भएको छ।
त्यो नियमलाई बदल्नुपर्छ भनेर तपाईँले कतिचोटि प्रार्थना गर्नुभयो घुँडा टेकेर, कतिचोटि विश्वासीलाई प्रार्थना गर्नु भनेर भन्नुभयो? पास्टर अगुवाहरू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु यो लाइभ मार्फत। अनि तपाईँले गर्नुभयो प्रार्थना, होइन त? प्रार्थना गर्दा गर्दै त्यसो भए किन यो नियम पास भयो त? के परमेश्वर कान सुन्नु भएन? हो, परमेश्वर त सुन्नुभयो, तर तपाईँसँग भएको शक्तिलाई तपाईँले प्रयोग गर्नुभयो, तपाईँसँग भएको मोसाको लट्ठीलाई तपाईँले प्रयोग गर्नुभयो, तपाईँसँग भएको मोसाको लट्ठी भनेको तपाईँसँग भएको ब्यालेट होइन, अब तपाईँसँग भएको भोट होइन। तपाईँले देशैभरको क्रिस्चियनहरूलाई एक ठाउँ उभिनु सब एकचोटि अन्तिम लडाइँ लडौँ भनेर भन्दै गर्दा तपाईँ अहिले भर्खर भोलिको दिनमा हामीलाई पठाउनुहोस् न, हामी क्याबिनेटमा हामीलाई पुर्याएन भने अलग कुरा छैन भने हामी संसदै भए पनि हामी जोरदार आवाज उठाउँछौँ, भन्छौँ यो मान्छे मार्ने नियम, यो निर्दोष रगत बगाउने नियम बन्द गरेर यहाँ 17,000 मान्छे माओवादीले मार्यो भने पुरा गीत गाइन्छ, अनि पुरा यसलाई मुद्दा बनाइन्छ, आन्दोलन गरिन्छ, पुरा पोस्टर पम्पलेट समाचार बनाइन्छ। प्रत्येक साल 3 लाख, 4 लाख, 15 लाख, 20 लाख नानीहरू मर्दै गरेको चाहिँ समाचार बन्नु पर्दैन। यो कुरा रोक्न सक्ने कुनै माइकालाल छ, कुनै पार्टी छ? कसैले रोक्नेवाला छैन। यदि रोक्छ भने आमूल परिवर्तन मसीह पार्टीले रोक्छ मित्रहरू। अनि एउटा क्रिस्चियनको दायित्व होइन त्यो रोक्नलाई। यदि तपाईँ आमूल परिवर्तन मसीह पार्टीलाई भोट दिनुहुन्न र तिनै एबिसी पार्टीलाई दिनुहुन्छ भने तपाईँले पनि अबर्सन गर भनेर तपाईँले सही छाप गर्नु भएन। त्यसो भन्दै गर्दा के तपाईँलाई स्वर्गमा इनाम हुने हो कि स्वर्गमा नभए हुन्छ यहाँ चाहिँ पाइहालौँ भन्ने हो? यदि त्यसो भने यो कडा भयो भने मलाई क्षमा गर्नुहोस्। यदि बाइबलसँग तपाईँ उभिन सक्नुहुन्न, तपाईँ क्रिस्चियन कस्तो खालको क्रिस्चियन भने भोलि परमेश्वरले भने मैले चिन्दा पनि चिन्दैन तिमीहरूलाई भनेर भन्नुपर्ने कारण चाहिँ त्यो बेलामा। माफ गर्नुहोस्, म अलि चर्को बोलेको जस्तो लाग्छ। सत्य कुरा जहिले पनि तितो हुन्छ, तपाईँले भन्नुपर्ने हुन्छ। तपाईँले नै आज भोट दिएर मान्छे गएका मान्छेहरूले अस्तिको संसदले हुन त अहिले भर आरोप त के अरे शेरबहादुरजीले लगाएको छ, तर सत्य कुरा त्यो होइन। अस्तिको संसदमा एमाले, काङ्ग्रेस, माओवादी सबै भएर पास गरे होइन, न त एउटा मात्रै पार्टी खबरदार यो के अरे अल्पसङ्ख्यकलाई अन्याय पर्ने खालको कानुन ल्याउनु हुँदैन भनेर तपाईँले रोक्नु भएको थियो भने रोकिँदैन थियो। किन उहाँहरू सबै एकमत हुनुभयो त? क्रिस्चियनहरूलाई पेल्ने किसिमबाट, मुस्लिमहरूलाई पेल्ने किसिमबाट, किराँतहरूलाई पेल्ने किसिमबाट, बुद्धिस्टहरूलाई पेल्ने किसिमबाट कानुन ल्याएर आफ्नो बोलवाला गर्न खोज्दै गर्दाखेरि तपाईँले समर्थन गर्नु भएन ती मान्छेहरूलाई। यदि ती मान्छेको झोला आज बोक्नुहुन्छ भने त्यसले मुखले जसो झोला बोक्यो भने कामले तपाईँले अब गर्ने नगर्ने। अनि हामीले त सुनेनौँ खै कोनि, अब भित्रभित्र चाहिँ अब यसो गरौँ भन्ने के भन्नु खोजेको? अब तपाईँ आफू खुलेर म ख्रिस्टको निम्ति मर्न तयार हुन्छु भनेर भन्न सक्नुहुने भने तपाईँ के को लागि क्रिस्चियन भनेर भन्दै हुनुहुन्छ? के को लागि चर्च जाँदै हुनुहुन्छ? के को लागि बाइबल बोकेर हिँड्दै पनि हुनुहुन्छ? यदि साँच्चै हिँड्दै हुनुहुन्छ भने तपाईँ येशू ख्रिस्टको नामसँग किन शर्माउनुहुन्छ? येशू ख्रिस्टको नाम त्यति शरमको नाम हो कि येशू ख्रिस्टको नाममा यो देशले विकास लिन सक्दैन? येशू ख्रिस्टको नामले यो देशमा उन्नति ल्याउन सक्दैन? येशू ख्रिस्टको नाममा यो देशमा समानता आउन सक्दैन? येशू ख्रिस्टको नाममा यो देशका सबै मानिसहरूको उन्नति र प्रगति हुन सक्दैन भने तपाईँको विश्वास भने तपाईँको विश्वास त झिनो विश्वास रहेछ। अनि मलाई दुःख लाग्छ, मलाई त गर्वसँग भन्न मन लाग्छ, येशू ख्रिस्टको नाम मात्रै त्यो नाम हो जस नामसँग उद्धार र मुक्ति होइन मित्रहरू, समृद्धिको पनि सूत्र येशू ख्रिस्टसँग छ। त्यसैले गर्दा हामीले बिब्लिकल बेसमा उभिने पार्टी चाहिन्छ भने हो। दुनियाँ आज अमेरिका र युरोप बने पनि हिजो बिब्लिकल बेसमा उभिएका हो। आज उनीहरू मेटेरियलिजममा गएका छन्, उनीहरू आज पतन भएका छन्, हामीलाई थाहा छ। आज त्यहाँ सुसमाचार लानुपर्छ, हामीलाई थाहा छ। तर यो देशको एकचोटि मात्र यदि उन्नति हुन्छ भने, यदि एकचोटि मात्र यो देशमा बन्छ भने, यदि यो देश एकचोटि मात्र अब नवीन युगको सुरुवात गर्न सक्छ भने त्यो चाहिँ आमूल परिवर्तन मसीह पार्टी मात्रै हो, बिब्लिकल बेसमा उभिने लिडरले मात्रै हो, ख्रिस्टको निम्ति सत्यको निम्ति मर्न तयार हुने मान्छेले मात्रै हो। यता पनि ठिक्क उता पनि ठिक्क, मिस यो के अरे व्यापारिक किसिमको मनस्थिति भएको नेता, धार्मिक नेताले पनि गर्न सक्दैन। त्यसले हामीलाई दुःख लाग्छ। हाम्रा सोझा सादा क्रिस्चियन 30 लाख छन्, 15 लाख छन्, 10 लाख हुन्, जति लाख हुन्, ती क्रिस्चियनहरूलाई कसैले आफ्नो सानो साधारण स्वार्थको लागि कसैले पार्टीमा लगेर बेच्छ अनि कसैले त्यसलाई अर्को कुनै खेतमा लगेर बेच्छ। यदि जनताको निम्ति गर्ने भनेको नेताले, सरकारले जनताको निम्ति गर्दैन, त्यो पनि गद्दार नेता हो, त्यो धोखेबाज नेता हो, जनताको नाम भर्ने हो तर आफ्नो पेट भर्ने नेता हो। यदि त्यही प्रविधि क्रिस्चियन लिडरसिपमा पनि, धार्मिक लिडरसिपमा पनि, धार्मिक जनसमा पनि यदि त्यही प्रविधि छ भने मित्रहरू, हामीले न्याय गर्दैनौँ, गर्नुहुन्न। तर परमेश्वर अगाडि तपाईँले पाउने कुरा के हो? परमेश्वर अगाडि इनाम चाहिँ के हो? स्वर्ग तपाईँको लागि पनि साँच्चै छ कि छैन? छ भने त्यहाँ स्वर्गमा पाउने, तपाईँले पाउने इनाम चाहिँ के हो? यो म भरत गिरीलाई प्रश्न गर्दछु। म एउटा पास्टरको नाताले, म एउटा परमेश्वरको सेवकको नाताले, म एउटा बाइबल पढेको विद्यार्थीको नाताले, म एउटा देशको निम्ति कुनै भिजन बोक्ने एउटा नेता भएको नाताले मलाई प्रश्न गर्न चाहन्छु, यही प्रश्न तपाईँलाई पनि गर्न चाहन्छु। म तपाईँको न्याय गर्दिनँ, त परमेश्वर न्यायको आसनमा को कति पाने भन्ने कुरा एक दिन तपाईँलाई पनि देखिन्छ, म पनि त्यहाँ देखिन्छु। मलाई त गर्वसँग त्यहाँ कसरी गर्वसँग उभिने भन्ने कुरा मेरो चिन्ता छ, अनि मलाई थाहा छैन तपाईँलाई कति चिन्ता छ। यदि त्यसो होइन भने तपाईँ जनताको अगाडि इमान्दार हुनुहोस्। तपाईँ बाहिर चाहिँ जय मसीह ठिकै छ भनेर भन्नुहुन्छ, भित्रभित्र कुटिल खेल्नुहुन्छ, भित्रभित्र हामीलाई चाहिँ ठिकै छ भइहाल्छ नि हामी तपाईँसँग भन्नुहुन्छ, भित्रभित्र साँठगाँठ हुनुहुन्छ, अरूलाई सहायता गर्न जानुहुन्छ भने तपाईँको कप्टीपना पनि एक दिन परमेश्वरले हिसाब लिनुहुन्छ। तपाईँको के जान्छ? तपाईँ परमेश्वरको मोसाले के भने जब हारुनले सुनको बाछो बनाउँदै थिए अनि परमेश्वरका 40 दिनसम्म रुँदै प्रार्थना गर्दै बसेको मोसालाई परमेश्वर तेरा मान्छेहरू भ्रष्ट भइसके, त तल जा। जाँदै गर्दा उनले जब 10 आज्ञाको पार्टीहरू लिएर आउँदै थिए मित्रहरू, अनि त्यहाँको त्यो राम रवस दुनियाँ संसारको मोज मस्ती देख्दै गर्दा अनि उनले के भने, परमेश्वरतिर हुनेहरू मतिर आओ र परमेश्वरतिर नहुनेहरू त्यहीँ बस्छ भनेर भन्दै गर्दा कम्तीमा पनि मोसा के अरे लेबीका सन्तान त कुदेर मोसातिर आएको थियो। मित्रहरू, त्यो दिन लेबीका सन्तानले 30,000 भन्दा बढी मान्छेहरू मारेको थियो। अनि मोसाले त्यही उनले 30,000 भन्दा बढी मान्छेहरू लेबीका सन्तानले मारेको कारणले गर्दा परमेश्वरले मोसालाई भन्नुभयो, अब यो लेबीको सन्तान चाहिँ मेरो निम्ति जोसिलो भएको कारणले गर्दा यसलाई म सधैँको लागि पुजारी बनाउनु छु, यसको खानदानलाई भनेर भन्नुभयो। हामी बाइबल पढ्ने कि नपढ्ने हो? परमेश्वरको लागि तपाईँ बनावटी गर्ने हो कि परमेश्वरलाई जोस चाहिँ राख्ने हो, हिम्मत राख्ने हो कि डरले सातो जान्छ? जुन दिन तपाईँ बप्तिस्मा हुनुभयो, जुन दिन तपाईँ पानीमा डुब्नुभयो, त्यो दिन तपाईँ मर्नुभयो। अब तपाईँ माचे होइन, तपाईँ येशू ख्रिस्ट तपाईँभित्र बाँच्नुहुन्छ। बिब्लिकल कुरा त्यही हो। यदि तपाईँ त्यो कुराबाट, त्यो कुराको मान्यताबाट तपाईँ तल चिप्लिँदै हुनुहुन्छ भने, हामी चिप्लिन्छौँ भने हामी ख्रिस्टलाई हामी बाँच्न दिएका छैनौँ। ख्रिस्ट चाहिँ हाम्रो मुखको पोपेट हो, तर हामी हाम्रो लागि बाँचेका छौँ भनेर भन्न सक्नुपर्छ। यदि होइन भने त्यो भ्रम किन हामी किन फेर्ने? त्यस गर्दा तपाईँ परमेश्वरतिर भने परमेश्वरको किसिमबाट गर्नुहोस्, अहिले होइन संसारतिर भने संसारतिर, कम्ती हामीलाई थाहा त हुन्छ यति चाहिँ संसारतिर छन्, यति चाहिँ परमेश्वरतिर छन्। अब यो छुट्याउने बेला आएको छ। त्यसैले भरत गिरीलाई सांसद हुनलाई, भरत गिरीलाई भोट चाहिएर होइन, तर यो सायद यो एउटा लडाइँ सुरुवात भएको क्रिस्चियन जगतमै पनि अब यो सत्य र तथ्यको छुट्याउने बेला आएको छ। यहाँ त हामीलाई दुःख लाग्छ मनपरी गर्ने अगुवाहरू कै बोलवालामा, अनि उहाँले न्याय गर्नु हुँदैन भने सिकाउनु चाहिँ हुन्छ, त्यहाँ न्याय गर्न लागेको जीवन गयो जिउनु हुँदैन भने चाहिँ किन सिकाउनु हुन्न? मोसाको विरोध गर्नेको मरियमको हातमा कुष्ठरोग लागेको थियो भनेर हामी सिकाउनु चाहिँ हामी अगुवाहरू सिकाउँछौँ। अनि मोसा जस्तै हुनुपर्छ भने चाहिँ हामी किन गर्दैनौँ? हामी मोसा जस्तै चाहिँ अगुवा चाहिँ किन बन्दैनौँ? हामीले चाहिँ मनपरी गर्न छुट हुने अनि न्याय नगर भनेर सिकाउनु चाहिँ हामीलाई कसरी सजिलो भएको? ठिकै हो, न्याय परमेश्वर गर्नुहुन्छ, तर मेरो दायित्व चाहिँ के हो? मैले पवित्र चाहिँ जिउनु पर्दैन, म सत्यवादी हुनु पर्दैन, मैले बाइबलको सिद्धान्तलाई मान्नु पर्दैन, मैले अरूको लागि नमुना बन्न पर्दैन। त्यसैले गर्दा यी कुराहरू साधारण विश्वासलाई भ्रममा पार्न सकिन्छ मित्रहरू, तर कम्तीमा पनि बाइबल राम्रोसँग पढ्नेलाई भ्रममा पार्न सकिँदैन। र तपाईँको भ्रम अब सधैँ रहनेवाला छैन। तपाईँले त आफ्नो संरक्षणको लागि, आफ्नो सम्पत्ति बचाउनको लागि, आफ्ना कतिवटा गलत कुराहरूलाई भर्से गर्नुको लागि पनि बाइबललाई बेला गलत व्याख्या गर्नु, जसरी झुट्टा शिक्षा आङसाङ उसले गर्छ, आङसाङ उसले पनि आज बाइबलै बोक्छ, रोमन क्याथोलिक पनि बाइबलै बोक्ने हो, अनि थुप्रै छन् बाइबल बोक्नेहरू। आजकल त त्यो सत्सङ्गवालाले पनि बाइबलबाट प्रचार गर्दो रहेछन्। त्यसैले तपाईँको बाइबलको प्रचार साँच्चै मानिसहरूलाई परमेश्वर डराउनको लागि हो कि मेरा काला कर्तृत्वहरूलाई रोक्नको लागि हो? यो कुरा अब क्रिस्चियनहरूले यसको पनि बिस्तारै छिनोफानो हुने बेला भएको छ। अब सत्य शिक्षाले अब मण्डलीमा पनि घर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै यो मित्रहरू, यहाँले राजनीतिक खेल मात्रै भने यसलाई नबुझ्नु होला। यो एउटा आत्मिक लडाइँ हो। यो लडाइँमा परमेश्वरका मान्छेहरू र परमेश्वरको नामका मान्छेहरू, परमेश्वरका नामधारीहरू र परमेश्वरको साँचा मान्छेहरूको अब छुट्याउने दिन आएको। हामीले धेरै ठाउँमा जाँदा धेरै मान्छेहरू देखेका छौँ। परमेश्वरलाई जेन्युनली रुँदै माया गर्ने मान्छेहरू पनि छन् र परमेश्वरलाई भज्ने मण्डलीको साँच्चै सेवा गर्ने मान्छेहरू पनि हामीले भेटेका छौँ, मण्डली मान्छे पनि भेटेका छौँ। त्यसैले यहाँ त तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुभएकै छ, तपाईँको उन्नति प्रगति नै छ, तर त्यो उन्नति र प्रगति अर्को कुनै भाइको डोमिनेटको लागि विषय नबनाउनुहोस्। तपाईँको उन्नति र प्रगति एउटा परमेश्वरको एउटा महान अभियानलाई बाधाको विषय नबनाउनुहोस्, मेरो अनुरोध छ। यदि त्यसरी नियत बस्नै तपाईँले यदि त्यसो गर्दै हुनुहुन्छ भने यसको हिसाब पनि परमेश्वर तपाईँसँग राख्नुहुनेछ। हामी राख्दैनौँ, तर परमेश्वर तपाईँसँग राख्नुहुनेछ। त्यसो दया गरेर हाम्रो अभियानमा यहाँहरूले सहायता गर्नुपर्छ भन्ने मलाई लाग्छ। हो, हामीसँग पैसा छैन। त्यसो भए फारोसँग त दसौँ हजारको सेना थियो, लाखौँ सेना थियो, दसौँ हजार त रथहरू थियो, हजारौँको हजारौँ सङ्ख्यामा घोडाहरू थियो। अनि त्यसो भए फारोसँग मोसाले किन लड्ने? तपाईँको प्रश्न आज त्यही हो भने हो, भरत गिरी आज यो देशका फारोहरूसँग लड्न सक्दैन, तर भरत गिरी परमेश्वरको यदि त्यो बोलावटमा हिँड्छ भने जसरी मोसासँग एउटा लौरो थियो, त्यही लौरोले फारोलाई हटाएको थियो, लाल समुद्र फारेको थियो, मरुभूमिमा पानीको खोलाहरू निक्लेको थियो, त्यही लौरो आज हाम्रो विश्वास हो भने यी सबै फारोहरू हामी तल आउनेछौँ एक दिन। यी सबै फारोहरूलाई जनताले फाल्नेछ अनि परमेश्वरको जनले विजय पाउनेछ। कम्तीमा त्यतिको विश्वास त तपाईँसँग पनि हुनुपर्छ, होइन भने तपाईँसँग भएको साधन स्रोत यो अभियानमा दिनुहोस्। जसरी मोसाले आह्वान गर्दा के गरे मानिसहरूले? आफ्नो घर गहना भएका सुन चाँदी सबै ल्याएर जिम्मा दिएका थिए। अनि मोसाले भन्नु पर्थ्यो अब पुग्यो, दाउदले भन्नु पर्थ्यो अब पुग्यो। यदि त्यसो भने यो परमेश्वरको अभियान हो भने तपाईँलाई किन कन्फ्युज हुनुपर्छ? तपाईँ किन मन खोल्न सक्नुहुन्न? किन तपाईँ आफ्नो मातहतका मानिसहरूलाई, आफ्ना मातहतमा भएका अगुवाहरूलाई तपाईँ भन्न सक्नुहुन्न? भनिदिनुहोस् न, तपाईँको के जान्छ? तपाईँलाई कसले किनेको छ? येशूको रगत सबभन्दा बहुमूल्य रगत, त्यो रगतले तपाईँ किनिएको भने अब कुनै पनि पार्टीको सिद्धान्तले तपाईँलाई किने होइन, कुनै व्यक्तिले तपाईँलाई किनेको छैन, कसैले तपाईँलाई गुण लगाएको छैन, कसैले घर बनाएर तपाईँलाई राखेको छैन। तपाईँको घर कसैले पनि एक बोरा चामलले किन्ने छैन। यदि किनिएको छ भने परमेश्वरको नाममा किनेको छ, परमेश्वरको पैसाले किनेको छ। यदि त्यसो भने यहाँहरू हामीसँग उभिनुपर्छ। यो एउटा लडाइँ हो, बैधानिक लडाइँ भनेको यही लडाइँ हो। हामी योभन्दा अरू लडाइँ गर्नु सक्छौँ। यो लडाइँ जितौँ अनि हाम्रा विरुद्धमा भएका सबै नियम कानुनहरू बदलौँ, हाम्रा विरुद्धमा भएका सबै थिचोमिचो अन्यायहरू अन्त्य गरौँ। चियान छैन। आज म मरेँ भने मेरो लागि गाड्ने ठाउँ कहाँ? अनि पछि गाड्नुपर्छ। मेरो संस्कारले गाड्ने हो, मेरो संस्कार त पोल्ने हो, मेरो संस्कार त गाड्नु पर्थ्यो। अनि गाड्न कसले नदिएको? यदि तपाईँ ती गाड्न नदिनेहरूको पक्षमा बोल्नुहुन्छ भने तपाईँ परमेश्वरको पक्षमा बोल्दै हुनुहुन्न, तपाईँ आफ्ना मानिसहरूको पक्षमा बोल्दै हुनुहुन्न। यहाँनिर म नहेम्याको पुस्तक पढ्दै थिएँ, यहाँनिर के भन्छन्? नहेम्याको 4 अध्यायमा 14 पदमा, तब उठेर मैले ती सबको निरीक्षण गरेँ र भादाहरू अधिकारी सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराओ, महान र भएकै परमप्रभुको सम्झना गर, आफ्ना दाजुभाइ छोराछोरी पत्नी र घरहरूको निम्ति युद्ध गर। के हो युद्ध भन्ने शब्द? हामी हतियारले गर्न सक्दैनौँ, उतिखेर त मोसा नहेम्याले त गरेका थिए। हाम्रो युद्ध चाहिँ बैधानिक युद्ध भनेको ब्यालेटको युद्ध हो मित्रहरू। यो युद्धको बेलामा तपाईँ दसतिर लाग्नु भनेको सनबलत र तोबियाको मत्यार हुनु हो। त्यस्ताहरू श्रापितहरू हुन्। सनबलत र तोबियाको पछि लाग्ने यहुदीहरू पनि थिए र जसले यहाँनिर के भन्छ, 5 चोटि कि कतिचोटि सनबलतले मानिसहरूलाई खबर पठायो, कहिले यो गर कहिले त्यो गर भनेर। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, चाहे जेसुकै भन्नुहोस्, यो लडाइँमा यहाँहरूले साथ दिनुपर्छ। हार्दाखेरि भरत गिरी हार्ने, भरत गिरी किन हार्नु पर्यो? उसको आफ्नो सेवकाई छ, आफ्नो बिजनेस छ, आफ्नो परिवार छ, सबै कुरा छ। तर यो देशमा जुन कुरा खड्केको छ मित्रहरू, आज हरेक मान्छेले पर्खिरहेको छ कि अब यो देश कसैले बनाउँछ भने बिब्लिकल बेसमा उभिएको पार्टीले बनाउन सक्छ। यदि यो देश कसैले बनाउँछ, क्रिस्चियनहरूले बनाउँछ भने आज मानिसहरूले, अन्य जाति मानिसहरूले, अरू मानिसहरूले भनिरहेका छन्, तर हाम्रा मानिसहरू किन चाहिने भन्दा बढी जान्ने हुनु परेको मैले नबुझेको कुरा चाहिँ। मेरो यहाँहरूलाई यो लाइभ मार्फत च्यालेन्ज छ, यहाँको नेपालको मैयो हुने पास्टरको लागि पनि। हामी मित्रहरू, हामीले प्रार्थना गर्दा हामीले महसुस गरेका छौँ, हामीले परमेश्वर रोएको देखाएको छौँ, हामीलाई परमेश्वर बोल्नु भएको छ। त्यसै हामीले हुन्छ भन्ने मात्र हो, हाम्रो हैसियत कहिले थिएन। हामीले धेरैचोटि कुरा पन्साएको हो। हामीले त हाम्रा दाईहरूलाई भनेका थियौँ, दाजुहरू तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भनेका थियौँ। हाम्रो कुरा जहिले पनि त्यस्तै भयो। हामीले कहिले पनि पदको लागि मरेनौँ, हामीले त हाम्रो कोसिस गऱ्यौँ, तर न त हाम्रा दाईहरूले बुझ्न सके, न त हाम्रा नेतृत्व राजनीतिक नेताहरूले यो देशको भलो गर्न सके। त्यस भएपछि हामीसँग केही पनि नभए तापनि हामीले आफूसँग भएको मोसाको लौरो लिएर खडा भएकै हो। त्यसै यहाँहरूलाई लाग्छ होला भरत गिरीसँग पैसा छैन, यो छैन, यो सानो झुन्डा कातर गरेको छ, के हेरेछ होइन, अरू कुनै पार्टी, के को अरू पार्टीमा लाग्ने हो? के भन्छ कोरिन्थीको पुस्तकले? कोसँग मिलाप हुने हो? कोसँग दान्ने हो? त्यसैले कडा हुन्छ कि के हुन्छ कि लाइभमा थुप्रै व्यक्ति हुनुहुन्छ होला, तर तपाईँ हृदयमा हात राख्नुहोस्, परमेश्वरलाई एकताली प्रार्थना गर्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्, परमेश्वर बोल्नु भएन भने पनि मलाई भन्नुहोस्, परमेश्वर फरक कुरा मैले भनेको भन्दा फरक कुरा बोल्नुभएछ भने पनि मलाई भन्नुहोस्। यदि परमेश्वर मसँग बोलेकै परमेश्वर तपाईँसँग पनि बोल्नुभएछ भने कम्ती बोले अनुसार त गर्नुहोस्। त्यसैले मित्रहरू, यो हेरौँ खेलाउँला नि त, हुन्छ नि त। 5 वर्ष जानुहुन्छ तपाईँ। 5 वर्ष हाम्रा कति मान्छे सल्यानमा र दोलखामा जस्तो अनावश्यक जेलमा पर्छन् तपाईँलाई थाहा छ? 18 महिनाको नानी दुध खुवाउन पर्ने नानी जेलमा के अरे आमा जेलमा परेर दुध कट्टा बन्दै गर्दा तपाईँको मन दुखेन? कति कठोर भयो त तपाईँको मन यदि त्यसो भने। अनि हामीलाई दुःख लाग्छ। अझ उल्टै ती मान्छेलाई पुरै जेलमा राखिदिनु, हाम्रो अलिअलि उताबाट फाइदा हुने काम भइबस्छ, बरु त्यसबाट हामी अरू हजुरलाई पनि केही गर्छौँ भनेर भन्यो भनेर एउटा अन्य जाति मानवाधिकारवादीले खुला पत्रकारहरूको बिचमा खुला कार्यक्रममा भन्दै गर्दा त्योभन्दा शरमको कुरा मेरो लागि के हुनसक्छ? मेरो प्रश्न छ, यो देशका म छाता सङ्गठन भनेर बस्ने एनसिएफ, एनसिएस र महासङ्घलाई मेरो प्रश्न छ, त्यस्तो भन्ने कुन चाहिँ काइते नेता हो, क्रिस्चियन गुरु हो? त्यस्तो कुरा पत्ता लगाउनुहोस् तपाईँहरूले, अनि जनताको अगाडि नाङ्गेधार बनाउनुहोस् तपाईँहरूले। होइन भने यो क्रिस्चियनिटी जसले जे गर्दा पनि हुने, अनि त्यो ढाकछोप गर्नलाई अनि अरू फरक खालको शिक्षा दिएर मान्छेहरूलाई चुप गराउने खालको रणनीति वास्तवमा गलत हुँदैछ मित्रहरू। क्रिस्चियनिटी आज बदनाम भएको छन्, त्यही 200-500 मान्छेहरूद्वारा बदनाम भएको छ, 30 लाख क्रिस्चियनद्वारा बदनाम भएको छैन। आज अन्य जातिले हाम्रो विरोध गरेका छन् भने त्यस कारणले गरेका छन् कि हाम्रा स्वभावहरू, हाम्रा व्यवहारहरू, हामी पवित्रताको कुरा गर्छौँ भने हामी किन के छोरीहरू भन्दा सानाहरूमाथि हामी गिद्धे दृष्टि राख्छौँ? अनि शरम लाग्नुपर्छ यस्ता कुराहरूको लागि। हामी गरिबहरूलाई दिनुपर्छ भने भन्छौँ भने किन गरिबको नाममा ल्याएका कुराहरू हामी आफै राख्छौँ? शरम लाग्नुपर्छ त्यो हाम्रा राजनीतिक नेतृत्वहरूलाई अनि क्रिस्चियन नेताहरूलाई पनि शरम लाग्नुपर्छ, भरत गिरीको लागि पनि, यदि त्यसो सत्य हो भने। यदि होइन भने सुध्रिने कि नसुध्रिने? जक्काईको जीवनमा परमेश्वर आउँदै गर्दा जक्काईले चाहिँ मैले कसँग अन्याय गरेको छु, म त्यसको 3 भाग तिर्छु भनेर भन्न सक्छ भने एउटा पास्टर अगुवा हामी त त्यो जक्काईको विषयलाई सिकाउने मान्छेहरू भने हामी त जक्काईभन्दा धेरै माथि हुनुपर्ने हो। त्यसैले एउटा वैचारिक बहस सुरुवात भएकै हो। भरत गिरीले जानेर नजानेर परमेश्वरको बोलावटमा यो राजनीतिक विषयलाई ल्याएर भए पनि एउटा वैचारिक बहस सुरु भएको छ। अब यहाँ जसले जे गरे नि हुन्छ भन्ने राजनीतिक वृत्तमा त्यसको पनि हामी छनफान गर्नु निक्लेकै हो र हामी एमाले काङ्ग्रेस माओवादीलाई सिकाउन चाहन्छौँ वास्तवमा जनताको सेवा कसरी गर्नुपर्छ, जननेता भने कस्तो हुनुपर्छ भनेर देखाउन चाहन्छौँ उहाँहरूलाई। यो खुला च्यालेन्ज हो। ठाउँमा पुग्नुभन्दा अगाडि नै सिद्धियो भने अलग कुरा छ। यदि ठाउँमा पुग्यो भने मानिसहरूले भनेछन् नेपालमा यस्तो पनि नेतृत्व रहेछ भनेर उहाँहरूले भनेछन्, उहाँका कार्यकर्ता हाम्रो पार्टीमा आउनेछन् र त्यतिकै कार्यकर्ताले भनेछन् यस्तो नेतृत्व भने यस्तो हुनुपर्छ भनेर भन्नेछन्। किन कन्जुसाइ गर्नुपर्छ? त्यति मात्रै होइन, क्रिस्चियनिटीमै भएको पनि गलत कुराहरू अब छिनोफानो हुनेछ मित्रहरू। क्रिस्चियनिटीमै भएका गलत कुराहरूलाई पनि नजरअन्दाज बसेर राज्यले चोप्लाएर बस्नुपर्छ भन्ने छैन। हामीले त के भनेको छौँ भने कुनै कुरा गलत कुरालाई छोप्नको लागि पनि होइन यो धार्मिक इस्यु नछुनुहोस् भनेको छौँ। के हो 700 कतिवटा आज अदालतमा मुद्दा पर्ने भन्ने कुरो के हो? किन मुद्दा पर्छ? किन 700वटा भन्दा बढी, कोही कति सय भन्दा बढी सम्पत्ति शुद्धिकरणको मुद्दा पर्छ? हामीले सुन्नमा आउँछ यस्ता कुराहरू, किन परेको हो? क्रिस्चियनको त्यो पनि गलत कुरा छ, त्यस्तो हुनु हुँदैन, सुध्रिनुपर्छ। हामी चाहिँ बेस्ट नागरिक हुनुपर्छ, हामी नमुना बन्नुपर्छ। हामीलाई हेर्दा मान्छेले परमेश्वर देख्नुपर्छ। हामीले बोल्दा, हामीले गर्दा, हामीले जनताको लागि गरेका आवाजहरू, हामीले गरेका निर्णयहरू जनताले वाह भन्नुपर्छ। खबरदार यी नेताहरूको विरुद्धमा, यो नेतृत्वको विरुद्धमा यदि कसैले खराबी गर्छ भने भनेर भन्न पाउनुपर्छ। यदि हामी पनि उही ड्याङका हो, क्रिस्चियन लिडरहरू पनि, धार्मिक गुरुहरू पनि यदि त्यही ड्याङको हो भने, त्यही एमाले काङ्ग्रेस माओवादीको जस्तै नेता हो भने धिक्कार छ मलाई। भरत गिरी यदि त्यही नेता हो भने धिक्कार छ भरत गिरीलाई। त्यसले धरतीमा व्यर्थै उल्यो, जन्म लियो, जन्म लिएर ठिकै छ, त्यसले म क्रिस्चियन भन्यो, धिक्कार छ त्यसलाई, भरत गिरीलाई धिक्कार छ। यदि रामबहादुर श्यामबहादुर कुनै तपाईँ क्रिस्चियन अगुवा हुनुहुन्छ, आज पत्रिका यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले आफूलाई सोच्नुहोस्। म तपाईँलाई दोष ल्याउन्न, म कहिले दोष ल्याउन चाहन्न मित्रहरू, तर आज तपाईँको खामोसी, तपाईँको चुप गराई, तपाईँको बदला ल्याई, तपाईँको कन्चुसे, तपाईँको निग्लिजेन्सी, तपाईँले भित्र कुटिल गरेको कुटिल कुरा भोलि तपाईँको लागि पासो बन्न सक्छ। भोलि तपाईँलाई नै भोलि कठाघारामा यो राज्यले तान्न सक्छ। तपाईँले जेल जान पर्ने हुनसक्छ। तपाईँले नै तपाईँको सम्पत्ति जोगाउनलाई गुन्डाहरूलाई पैसा दिनुपर्ने हुनसक्छ। तपाईँले नै तपाईँको मुद्दा लड्नको जित्नको निम्ति वकिलहरूलाई र पुलिसहरूलाई पैसा दिनुपर्ने हुनसक्छ। त्यो बेला हामीलाई दिनुपर्ने भन्दा महँगो र चर्को हुनसक्छ। मित्रहरू, किन त्यति धेरै गर्नुहुन्छ? तपाईँको म कोही पनि आमूल परिवर्तन मसिह पार्टीको कोही पनि अभियन्ताहरू तपाईँको विरोधी होइनन्। तपाईँको भाइहरू हुन् जसले तपाईँको लागि प्रार्थना गरे, जसले तपाईँबाट नमुना बन्न खोजे, जसले तपाईँको नमुनालाई सिक्न खोजे, नम्रताको नमुना। यदि तपाईँमा पनि खराबी देख्यो भने अब राम्रा कुरा पाउने कहाँ हो? यसो आफै त आउनुहुन्न, आउने तपाईँ र मबाट हो। त्यसैले हामी किन त्यति धेरै मूर्ख बन्छौँ? के स्वार्थ छ तपाईँको आफ्नै भाइहरूको विरुद्धमा क्याम्पेन गर्नलाई? आफ्ना भाइहरूलाई तपाईँ एक सय मौका दिन चाहनुहुन्न, तर अरू थुप्रै मान्छेलाई आफ्नो भाइहरू आयो भने चाहिँ चर्चमा भित्र पठाउनु दिनु भन्नुहुन्न, तर तपाईँको पुलपिटहरू अन्य जातिहरूले आएर प्रयोग गरेको हामीसँग छन्। त्यसो कमजोरहरूलाई तपाईँ दबाउनुहुन्छ, राज्यले दबाउँछ, सरकारले दबाउँछ। हिजो राजाले दबायो, राणाले दबायो, अनि आज बहुदलको नाममा दलहरूले दबायो। त्यसो तपाईँ क्रिस्चियन अगुवा पनि त्यसो कमजोरहरूलाई दबाउन तयार हुनुहुन्छ? तपाईँले त्यही सिक्नुभयो। येशू ख्रीष्ट आफै मरेर अरूलाई बचाउनु भयो, आफू नम्र बनेर आफू खुट्टा धोएर अरूको खुट्टा धोएर आफ्नो नमुना बन्नुभयो, अनि आफ्नो अत्तर हालेर आफ्नो रुमालले उसको खुट्टा पुछ्नुभयो। अनि हामी त्यो पढाउने मात्र हो कि हामी जिउने पनि हो? मेरो प्रश्न। आज मेरो चर्चको एउटा नानीले 1 लाख रुपियाँ लिनुपर्ने ठाउँमा 1,10,000 दियो भने भोलिपल्ट फिर्ता दिन जान्छ। बढी पैसा लिनु हुँदैन, यो हाम्रो होइन। यद्यपि उसलाई कति धेरै पैसा हाल्छ, उसको श्रीमान विदेशमा काम गर्दै गर्दा। विचार गर्नुहोस्, तपाईँले बढी कति लिनुभयो अनि कति जनतालाई दिनुभयो, कसको नाममा ल्याउनु भयो अनि कहाँ ल्याएर थुपार्नुभयो? हामीले नभने पो त। अनि यसले राजनीति गर्नु हुँदैन, त्यसले राजनीति गर्नु हुँदैन। को हो तपाईँ यो राजनीति गर्नुहुन्छ र हुँदैन भन्ने? जब राज्य भन्ने कुरा आउँछ त्यहाँ राजनीति आउँछ। बाइबलमा त त्यस्तो एउटा शास्त्र हो जहाँ राज्य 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 राज्यको विषयमा अनि राज्यसम्मको कुरा गर्छ। बाइबल नै त्यस्तो एउटा शास्त्र हो। अन्धकारको राज्य, ज्योतिको राज्य, परमेश्वर राज्य, शैतानको राज्य, परमेश्वरको सेना, शैतानको सेना, परमेश्वर उसमा ज्योतिमा ल्याउने कसले गर्छ त्यो कुरा? राजाको कुरा कसले गर्छ बाइबलमा? के हो राजा भनेको? राजा भनेपछि राज्य हुन्छ, राज्य भनेपछि के हुन्छ? मत्ती 6 के भनेको? परमेश्वर राज्य पृथ्वीमा ल्याउने भने के हो? के स्वर्ग जाने मात्रै हो? सुसमाचारसँग स्वर्ग लाने मात्रै पावर छ भनेर प्रचार गर्ने पास्टरले बाइबल पढेन। सुसमाचारमा समाजको आमूल परिवर्तन गर्न सक्ने शक्ति छ भन्ने चाहिँ सुसमाचार हो। बाइबलले स्पष्ट भन्छ, राजनीतिक सेवा गर्नेहरूलाई, शासन गर्नेहरूलाई असल गोठालो बन, तिमीले असल गोठालोको भूमिका निभानौ, त्यसै म मेरो जनताको म आफै असल गोठालो बन्छु भनेर तपाईँ इजिकलको पुस्तकमा 31-32 कतातिर हेर्न सक्नुहुन्छ। म सेवा गर्छु, के अरे म आफै अब मेरो को सेवा गर्छु, तिमीहरूले आफू त गरेन गरेन, तर मेरो भेडालाई खानको निम्ति त्यो घाँसलाई पनि तिमीले हिलो बनायो भनेर भन्छ। अनि मलाई आजकल बडो गजब लाग्छ, होइन यो कमेन्ट गर्नेहरू, प्रश्न गर्नेहरू, बहस गर्नेहरू पनि यो बाइबल उत्पत्ति प्रकाशन पढिसकेकाले गर्छन् कि नपढेकाले गर्छन् भन्ने मेरो प्रश्न हुन्छ। 2 दिन तालिम गएकोले बाइबलको व्याख्या गर्छ कि बाइबलको थियोलोजी गरेकोले व्याख्या गर्छ भन्ने मेरो प्रश्न हुन्छ। अनि के राजनीति गर्यो भने चाहिँ व्यभिचार गर्न जाने हो? व्यभिचार गर्नु त म चर्चमा हुने पनि गरिरहेको छ आज। दुःख लाग्छ हामीलाई भन्नलाई। पवित्रता के हो? चर्चभित्र कम्पाउन्डभित्र मात्रै गर्ने हो? घरमा चाहिँ गर्नु पर्दैन, बजारमा चाहिँ गर्नु पर्दैन, व्यापारमा चाहिँ गर्नु पर्दैन, जाहिरखानामा गर्नु पर्दैन। के हो क्रिस्चियनिटी भनेको? अनि कहिले काहीँ गजब लाग्छ, राजनीति गर्ने हो, त्यसले गर्दा त्यहाँ होइन सबै थोक गर्नुपर्छ, त्यसले जानुहोस्। तपाईँले मलाई लाइसेन्स दिने हो अथवा राजनीति गर्ने त्यतै जा, नराम्रो के के गर्नु पर्ने गर, होइन छुट छ, तपाईँले छुट दिँदा मैले गर्नु पर्छ भन्ने छ? होइन। मैले बुझेको क्रिस्चियनिटी त्यस्तो छैन मित्रहरू, बाइबलले त्यसो भन्दैन। बाइबलले त मार्केट प्लेसमा क्रिस्चियन जीवनलाई मेन्टेन गर्नेहरू स्वर्ग जाने हो, कम्पाउन्डमा बस्नेहरू होइन। मैले बुझेको क्रिस्चियन त्यो हो। त्यसैले राजनीति खराब हो, खराब हो, अनि खराब गर्न जाने भएको कुरा छोड भन्न खोजे हो। खराब छ र असल गर्न जाने हो, जनता लुट्ने भएको र जनतालाई दिन जाने हो, जनतालाई देखाउन पर्ने हो कि नेता भन्ने कुरा कस्तो हुनुपर्छ भनेर। परमेश्वर आफै भए के गर्नुहुन्थ्यो? येशू ख्रीष्ट जति क्रान्तिकारी कुनै नेता छ दुनियाँमा अहिलेसम्म जन्मेको? कुन मार्क्स जन्म्यो? कुन लेनिन जन्मिया छ? कुन माओ जन्म्यो? येशू ख्रीष्ट जस्तो कोही जन्मे होइन। किन? ईश्वरको हृदय भने त्यो हृदय हो। आज यो देशलाई ईश्वरको हृदयको नेता चाहिएको छ। चोर, डाका, भट्टा, फटा, भ्रष्टाचारी, सुरा र सुन्दरीमा गएर चुल्लोमा डुब्ने, क्यासिनोमा गएर तरुणसँग अँगालेर बस्ने नेता चाहियो होइन यो देशलाई। यो देशलाई परमेश्वरको डरमा, जनताको दुःखमा आँसु तुरुक्क झार्ने, रुँदै रुँदै काम गर्ने नेता चाहिएको छ। गफ गर्नुहोस्, माफ गर्नुहोस्, मैले थुप्रै लामो कुराहरू गरेँ। यहाँका प्रश्नहरू के के थियो होला, कुन कुन भाइले अहिले जयमसी भन्नुभएको थियो, मैले जयमसी पनि भन्न पाइनँ, म क्षमा चाहन्छु। तर हामी समयको अन्तिम अन्तिममा आइसक्यौँ। मैले भनेको हामीले सुन्दैछौँ ताप्लेजुङमा हाम्रा साथीहरू, मैले कहिल्यै नभेटेका मान्छे फोनमा मात्र भेटेर उहाँहरू मिटिङ बसे बसे हुनुहुन्छ, पत्रिका पठाइदिनुहोस् भन्नुभएको छ, उहाँहरू काम गर्नुभएको छ, हामी लागि परेका छौँ भन्नुभएको छ। मैले देखेकै छैन जेन्युन क्रिस्चियनहरू। त्यसरी बागलुङमा लेख लेखमा पुगेर भन्नुभएको छ हामी परमेश्वरलाई के गर्न खडा भएको छ। बिचरा आफै पैसा निकालेर 5,000 2,000 बाह्रो बेचेर उहाँहरू प्रचार गर्नुहुन्छ। अनि यहाँ गानमा बनेका हाम्रा दाईहरू दिदीहरू चाहिँ हामीसँग फोन उठाउन चाहनु, आफ्ना मातहतमा भएका मानिसहरूलाई ऐ कुरा यसो भनेर भन्न चाहनुहुन्न, कन्जुसाइ गर्नुहुन्छ। मित्रहरू, तपाईँको कन्जुसाइ याद गर्नुहोस्, it's not good, it's not from God. तपाईँको कन्जुसी, तपाईँको खामुसी शैतानको खेल हो, शैतानको रणनीति। तपाईँले केही पनि नभन्दा नि त तपाईँलाई पेलेकै छैन भने केही भन्दा के डराउनुहुन्छ? एउटा बच्चालाई कसले सिकायो रुनुपर्छ भनेर? तर माग्छ त आमासँग दुध चाहियो भनेर, ए गर्छ त। हामीले अधिकार चाहियो भनेर राज्यसँग भन्दा के गल्ती छ? हामीले जनतालाई भन्दै गर्दा तपाईँको सेवा गर्छु भन्दा के गल्ती छ? विभिन्न पार्टीमा विभिन्न धर्ममा मान्छे छन्, अनि आमूल परिवर्तन मसीह पार्टीमा विभिन्न धर्ममा मान्छे हुन सक्दैनन्। कसैले मार्क्सवाद भन्ने के नेपालको दर्शन हो? त्यो जर्मनको दार्शनिकले निकालेको दर्शन हो। माओवाद भनेको के नेपालको हो? चाइनाको हो। अनि उसले माओवाद भन्ने दर्शन निकाल्न मिल्छ, काङ्ग्रेसले गान्धीको दर्शन ल्याउन मिल्छ भने आमूल परिवर्तन मसीह पार्टीले आध्यात्मिक भौतिकवाद दर्शन ल्याउन सक्दैन। यो त हाम्रो आफ्नो दर्शन हो, अझ खासमा भन्ने हो भनेदेखि हाम्रो आयातित होइन। अनि हामीलाई के शरम लाग्छ? हो, अर्को पार्टी हिजो अर्को कुनै पार्टीमा हाम्रो मान्छे थियो, आज त्यही हाम्रो कोही मान्छे हाम्रो पार्टीमा छ, के फरक पर्छ? म क्रिस्चियन भन्ने किन शर्माउनु पर्छ? त्यो शर्माउनु त म क्रिस्चियन हो भनेपछि म भोलि गलत गर्छु, त्यसले त नभन्दै हुन्थ्यो भने हो तपाईँको। हामी त जसरी मण्डलीमा आज पवित्रता कुरा सिकाउँछौँ, राजनीतिमा पवित्रता सिकाउन चाहन्छौँ। जसरी मण्डलीमा आज इमान्दार हुनु सिकाउँछौँ, जसरी अहिले मैले बुहारीको एउटा कुरा गरेँ 10,000 पैसा फिर्ता दिने कुरा, त्यसै गरी आज राज्यमा उनीहरूलाई इमान्दार हुनुपर्छ भनेर सिकाउन चाहन्छु। मेरो प्रश्न छ मित्रहरू, आज प्रत्येक सांसदले, समानुपातिक सांसदले पनि 50 लाख रुपियाँ पाउँछ प्रत्येक साल। मलाई प्रश्न गर्न दिनुहोस्, कुन चाहिँ क्रिस्चियन भन्ने सांसदले, धार्मिक सांसदले मैले जनताको यति काम गरेँ भने आजसम्म कसले पेस गर्यो? हामीलाई थाहा छ, 2-4 लाख दिएको त थाहा पाइयो, तर 4 वर्षमा कति करोड आयो? त्यो करोड चाहिँ कहाँ खर्च भयो? कसैसँग छ? कुनै सांसदसँग छ? एकजनासँग? एउटासँग पनि छैन। हामीलाई हेर्नु होला, हामी सरकारमै गर्न भने पनि कम्तीमा त्यही सांसद कोषबाट पनि जनताको कम्तीमा पनि मलमपट्टि लाउने काम हुनसक्छ। हामी त्यो पनि गरेर देखाउन चाहन्छौँ। अनि तपाईँलाई के खराबी हुन्छ? कसैले आफैलाई थुपार्छ, कसैले जनतालाई गर्छ। कम्ती तपाईँ त एक ठाउँमा आउनुहोस्, तपाईँ भन्न सक्नुहुन्न अहिलेसम्म हामीले तपाईँलाई दियौँ, अब हामीलाई दिनुहोस् भन्न सक्नुहुन्न। त्योभन्दा तपाईँ के जान्छ? कति साह्रो शरम लाग्छ है तपाईँहरूलाई। लो माफ गर्नुहोस्, धेरै कुराहरू भए, आक्रोश होइन। येशू ख्रिस्टले धेरै भएछ क्यारे। मत्तीको 23 अध्याय पढ्नु होला मित्रहरू। मत्तीको 23 अध्यायमा येशू ख्रिस्टले 8 चोटि कि 9 चोटि त्यहाँका फरिसी प्रवृत्तिको लागि, मखुन्डोधारी परमेश्वरका जन भन्नेहरूको लागि, बाइबल खार्ला खुर्लुप खाएकाहरूको लागि, पेट ठुल्ठुलो सुन्निने जनतालाई ठगेर लुटेर पेट ठुल्ठुलो बनाउनेहरूको लागि येशू ख्रिस्टले यसरी भन्नुभयो, कप्टीहरू, पाखण्डीहरू, चुन लगाएका च्यान जस्ताहरू, भित्रपट्टि कुहिएको हड्डी हुनेहरू, अन्धा अगुवाहरू, तिम्रो आफू पनि भित्र जाँदैनौ, अरूलाई पनि जान दिँदैन। आफ्नो मतमा सारा संसार चाड्छौ, आफ्नो मतमा नरकको कुरो जस्तो किरो जस्तो ठान्छौ भनेर प्रभु येशू ख्रीष्ट पनि जोकिनु भएको थियो। यो मेरो कसैसँग व्यक्तिगत जोक होइन, तर तपाईँको प्रविधि, तपाईँको स्वभावप्रति मेरो गुनासो। फेरि पनि मैले बदला लिएको होइन, बदला लिन्न हो, कहिले पनि म त गर्न चाहन्न। बदला लिने काम परमेश्वरको, बाइबलले भन्छ। तर म तपाईँलाई कन्भिन्स चाहिँ गर्न चाहँदैछु किन येशू ख्रीष्ट जस्तो पवित्र, प्रेमिलो, माया गर्ने प्रभुले किन फरिसीहरूलाई सामे सर्पको बच्चाहरू भन्नुभएको छ भनेर म धेरैचोटि प्रश्न हुन्थ्यो। सायद प्रविधि त्यही थियो होला नि त, त्यही थियो होला नि त, दोहोरो चरित्र। परमेश्वरको नाम लिने, लामा लामा भाषण गर्ने, लामा लामा प्रार्थना गर्ने, नमस्ते पनि खाना खोज्ने, टाउको असर अर्काले शिर यसरी झुर्क्याओस् पनि भन्ने, तर आफ्नै जीवन चाहिँ परमेश्वरलाई खुसी पार्न कहिले पनि नचाहने, परमेश्वरले भनेको कुरा सुन्न पनि नचाहने, परमेश्वर आफै आउँदा पनि नटेर्ने भइसके पछाडि सायद त्यो कुरा उहाँको त्यसरी व्यक्त भएको थियो होला जस्तो लाग्छ। अनि उहाँ जस्तो प्रभुले कसरी मन्दिरमा गएर त्यो सबै रचकीहरू भत्काइदिनु भयो, ठेलिदिनु भयो, भत्काइदिनु भयो, भाँडाहरूको त्यो के अरे दाम्लाहरू सबै छिनालिदिनु भयो, डौराले कुटेर निकाल्नु भयो, फिल्ममा पनि देखिन्छ। किन त्यसो गरे होला? सायद हाम्रो जस्तै प्रविधि त्यो बेला पनि थियो होला त्यतिखेरको अगुवाहरूको। त्यसैले म चाहन्छु यो व्यक्तिगत कुरा होइन, यो समुदायको कुरा हो, यो व्यक्तिगत विषय होइन, यो देशको समस्याको कुरा हो। यो देशले निकास खोज्दैछ मित्रहरू। यो देश अति भइसक्यो, अब यो त देशै रहने कि नरहने भन्ने परिस्थिति छ। देश चाइनातिर बेच्ने कि इन्डियातिर बेच्ने भन्ने खालको अब खेल सुरुवात भएको छ। यहाँले ठान्नुहुन्छ होला लोकतान्त्रिक गठबन्धन पऱ्यो एकतिर, एकतिर वामपन्थी गठबन्धन पऱ्यो, अब देशमा केही होला स्थायी सरकार भए के हुन्छ नभए के हुन्छ। अब यहाँ देश लुट्नको लागि, देश खानको लागि, कसैको स्वार्थमा काम गर्नको लागि देशले आफ्नो नेतृत्व पाउनुपर्छ पर्दैन। यहाँ त कसैको ठेकेदारहरू अब सरकार बनाउनेवाला छन्। के ठान्नुहुन्छ तपाईँ? भरतले चर्को कुरा गरे जस्तो लाग्छ, सत्य कुरा यही हो। कतिवटा नदीहरू तपाईँको मातहतमा छन् आज। भोलि त्यही वीरगन्जमा भन्दा अलिक पर रक्सौलमा पानीको फ्याक्ट्री खोलेर रक्सौलबाट पानी किनेर ल्याउनु पर्ने हुनसक्छ मित्रहरू। बेलामा होस पुर्याउनु भएन भने बढी बोले जस्तो लाग्छ होला। यहाँलाई मेरो अनुरोध छ। त्यसैले देश पुरै सिद्धिनुभन्दा पहिले हामी सबै अमेरिका जान सक्दैनौँ। अमेरिका जानेहरूले सायद हाम्रो कुरा मन नपराउन सक्छ, तर अमेरिका पठाउन नसक्नेहरूले त कम्ती हाम्रो कुरा सुन्नुहोस्। खाडीमा छोरा पठाउनेहरूले त सुन्नुहोस्। हाम्रो अनुरोध छ, यो देश बचाउनुपर्छ। यो देश परमेश्वरले नेपाल भनेर राख्नुभयो, यसलाई नेपालै बनाउन दिनुपर्छ। नेपालै रहन दिनलाई तपाईँ हामी उठ्नुपर्छ, परमेश्वरका मान्छेहरू उठ्नुपर्छ, प्रभुलाई माया गर्ने मान्छे उठ्नुपर्छ। अरूले उठ्दैन, अरूले गर्दैन, अरूले सक्दैन, अरूसँग त्यो छैन, हुँदैन। मित्रहरू, खोज्नुहोस्, टाउको फुटाउनुहोस्, रुनुहोस्। अँध्यारोमा, कुनामा, एकान्तमा गए पछाडि त्यसले किन छोड्नु? यहाँ त प्रभुकै भन्नेले त नछोडेका कैयौँ कथा सुनिन्छ। त्यो त एउटा प्रभुको कुरै थाहा नपाउनेले के गर्छ यो देशमा? केही गर्दैन। त्यसैले यहाँहरूलाई अनुरोध छ, यो मौका हो, मौकालाई सदुपयोग गर्नुहोस्, खुल्नुहोस्, लाग्नुहोस्, आफ्नो ठाउँबाट जाग्नुहोस्। कसले प्रश्न गर्नुभएको छ? निरञ्जन मोक्तानजी, तपाईँले प्रत्यक्ष उम्मेदवार दिनु भएन नि, हार्छ भनेर हो कि भन्नुभयो। हार्ने र जित्ने त एउटा पाटो छ, स्वाभाविक रूपमा पैसाको खेल अर्को पाटो छ। हारे पनि जिते पनि मैले त प्रत्यक्षमा उठ्छु भनेर मैले भन्दै गर्दा मेरो केन्द्रीय कमिटीले यसरी निर्णय गर्यो, होइन कम्तीमा अध्यक्षज्यू जो आध्यात्मिक भौतिकवादको प्रवर्धक हुनुहुन्छ, जसले त्यो दर्शन देख्नुभएको छ, आध्यात्मिक भौतिकवाद भने के हो भन्ने कुरा आज उहाँले जुन किसिमको एउटा विचारलाई नेपालमा, नेपालको धरतीमा, विश्वको धरतीमा एउटा नयाँ ल्याउनु भएको छ भने कम्तीमा उहाँले संसदमा पुग्नुपर्छ। त्यसले गर्दा हामी हाम्रो अध्यक्षलाई चाहिँ समानुपातमा राखौँ भनेको कारण मात्रै यो केन्द्रीय कमिटीले राखेको कुरा हो। म आफैले कहिले पनि पदको लागि भने यदि यहाँहरूलाई थाहा दिनुपर्ने हुन्छ, फेरि कसैलाई मन नपर्न सक्छ। नेपालमा अहिले जल्दा बल्दा केही सङ्गठनहरू छन् इसाई, र त्यसको सुरुवात गर्दै गर्दा सुरुवात गर्ने मान्छेहरूमध्ये एउटा हुँदै गर्दा पनि मैले कहिले पनि त्यहाँ पनि पद लिएन। जतिखेर मैले 14 वर्ष राजनीति गरेको थिएँ, 36 सालदेखि 50 सालसम्म होला सायद, त्यो बेला मैले कहिले पनि पदको कुराहरू गरिनँ। मलाई कर लागेको कुरा मात्रै गरेँ।
र अहिले पनि मैले खासमा यो आध्यात्मिक भौतिकवादको प्रतिपादन गरेका कारणले गर्दा म अहिले अध्यक्षको भूमिकामा छु। जब यी सबै कुराको व्यवस्था भइसक्छ, यसको व्याख्या भइसक्छ, यसका दस्तावेजहरू बनिसक्छन्, यसका पुस्तकहरू निक्लिसक्छन्, जब यसको विषयमा मानिसहरू प्रशिक्षित भइसक्छन्, त्यसभन्दा पछाडि भरत यसमै यही पदमा रहनुपर्छ भन्ने छैन। तर अहिलेलाई त्यो पनि केन्द्रीय कमिटीले जिम्मा लागेको कारणले गर्दा मात्रै म प्रत्यक्षमा उठेको हुँ भने म यहाँलाई प्रश्न गर्न चाहन्छु। एउटा समय आउनेछ, हामी प्रत्यक्षमा पनि जितेर देखाउनेछौँ। अहिले चाहिँ केन्द्रीय कमिटीको निर्णय हो, मेरो आफ्नो निर्णय होइन। हजुर विनोदजी, केही प्रश्न छन् भने मिना पन्त नानी छोरी तपाईँ हेर्दै हुनुहुन्छ, प्रार्थना पनि गर्दै हुनुहुन्छ, मलाई थाहा छ। सञ्जय योन्जनजी, तपाईँले केही लेख्दै हुनुहुन्छ। यो प्रत्यक्ष कार्यक्रम हो र यहाँहरूका केही प्रश्न हुन सक्छन्। म बोल्दाखेरि म भित्र जुन कुरा कन्भिन्स हुन्छु म त्यो कुरा स्पष्ट राख्न चाहन्छु। सायद मेरो त्यो स्वभाव कहिलेकाहीँ अलिक खराब पनि हो कि मलाई थाहा छैन, तर म जे भन्छु म मेरो हृदयदेखि भन्छु। मेरो हृदयमा वास्तवमा धेरैचोटि म रुन्छु, खासमा कुरै गऱ्यो भने मेरो भित्र एउटा पीडा छ, पीडा हुन्छ किन म यो पुस्तामा छु। मैले जस्तै गरेर कम्ती यो देशको 30 लाखले ठान्दै हुन्थ्यो, मैले जस्तै गरेर कम्ती यो देशका बुद्धिस्टहरूले ठान्दै हुन्थ्यो, मुस्लिमले ठान्दै हुन्थ्यो भन्ने म चाहन्छु। त्यो देश जसले ठेक्का लियो त्यसले यो देश डुबायो। अब हामी उठौँ भने हो। जनजातिको पार्टी एकमात्र सभासद लोकमणि ढकालज्यूलाई मतले जित्नुभयो, पछि इसाई नामले नै खोज्नु भएन, तपाईँ इसाई पार्टी नै खोल्नु भएको छ, के भन्नुहुन्छ भनेर सोध्नु भएको छ निरञ्जन मुक्तानजीले। फेरि पनि कसैले जय नेपाल भन्यो भने पुलिस आर्मीले जय नेपाल भन्दै गर्दा जय नेपाल चाहिँ काङ्ग्रेसले प्रयोग गर्ने भनेर यो काङ्ग्रेस हो भन्न मिल्दैन। स्वाभाविक रूपमा तपाईँलाई मनपर्छ भने म तपाईँलाई भन्दैछु, अहिले निरञ्जनजीलाई पनि भन्दैछु, अनि जतिजना हेर्दै हुनुहुन्छ, जतिजना हेर्नेवाला हुनुहुन्छ, तपाईँलाई पनि भन्न चाहन्छु, if you love the name, if you want to announce and pronounce that name, this is what David said. I proclaim my God's name before the thousands and thousands of people. Why is saying that? जब दाउदले त्यसो भन्ने भोक उनीमा हुन्छ भने मलाई त गर्व लाग्छ, कम्तीमा ममा पनि त्यो भोक अहिलेसम्म मरेन मित्र। मलाई लाग्छ मर्ने बेलासम्म पनि मर्नेछ। त्यसैले मलाई त गर्व लाग्छ येशूको नामसँग, मलाई श्रद्धा लाग्छ येशूको नामसँग, म प्रेम गर्छु येशू। सायद उहाँलाई प्रेम नगरे भए पर्सनल रूपमा धेरै प्रगति पनि गर्थ्यो। त्यसैले तपाईँलाई पनि यो नाम मनपर्छ भने तपाईँको लागि, तपाईँमा कुटिलता छ भने तपाईँलाई यो नाम नलिए हुन्थ्यो भन्ने र तपाईँको यो नाम चाहिँ तपाईँको लागि भात खाने थाल मात्रै हो भने तपाईँलाई अधिकार छैन यो नाम। यो राजनीति शब्द, मसिया भन्ने राजनीति शब्द हो, हिन्दीमा धेरै चलाइन्छ र अस्ति पनि फेसबुकमा आएको थियो, तराई डुबेको बेलामा तराईका मसिया भन्नेहरू काठमाडौँ उपरसुटी लाएर बसेका छन् भनेर एउटा समाचार आएको थियो। त्यसैले कसैलाई यो कुरा मन पर्दैन भने हामी भन्न चाहन्छौँ तिनीहरूलाई, शब्द कसैको प्यारो हुँदैन, कसैको निजी हुँदैन, कुनै शब्दकोशमा भएका शब्दहरू कसैले यसमा मात्रै प्रयोग गर्नु चाहिँ कसैले भन्न सक्दैन। त्यस गर्दा यो राजनीति शब्द हो, कसैले पनि यसमा दोष लाउन सक्दैन। यो हिन्दीबाट आएको एउटा शब्द हो। मसिया भनेको कोही पनि होइन, म मात्रै हो भन्न खोजेको। यो देशको आमूल परिवर्तन गर्ने अरू कोही होइन, भरत गिरी हो भन्न खोजेको, आमूल परिवर्तन पार्टी हो भन्न खोजेको। एमाले काङ्ग्रेस माओवादी फेल भयो, अब आमूल परिवर्तन मसिया पार्टीले गर्छ, जनता एकचोटि हाम्रो पक्षमा उठ्नुहोस् भन्न खोजेको यो राजनीति शब्द हो। त्यसो कसैले पनि यसमा भ्रम लिएर यसले भन्यो उसो भन्यो भन्न पाउनुहुन्न। हो, तपाईँमा भित्र कतै श्रद्धा छ भने चाहिँ तपाईँले त्यसरी बुझ्नलाई पनि तपाईँलाई छुट छ। म दुईटै किसिमबाट बुझ्न सक्छु, दुवै किसिमबाट व्याख्या गर्न म तयार छु। त्यसैले गर्दा कसले के भन्यो, अब यो लोकमणि दाईको अनि जनजानको कुरा चाहिँ मसँग यहाँहरू नगर्नु। म एउटा पास्टर पनि हुँ, म एउटा गुरु पनि हुँ। म अरूको विषयमा मलाई मेरो चामल बेच्ने मलाई छुट छ। म अर्काको चामल राम्रो थियो र राम्रो छैन भन्न चाहन्न, त्यो त तपाईँ जनताले छुट्याउने कुरा हो। गीत भन्नेको बाद सुशीलले थाहा पाइन्छ हो। त्यसैले गर्दा हामीले भनेको क्रिस्चियनिटी कसैको लागि मानिखाने भाँडो होलसेल पसल हुन्छ भने त्यो चाहिँ गलत कुरा हुँदैछ। तपाईँ सेवा गर्नुहुन्छ भने बाइबलले के भन्छ? सेवा गर्छ भने जेन्युनली सेवा गर, बोल्ने हो भने जेन्युनली बोल, अगमवक्ता भने अगमवक्ताकै काम गर, शिक्षक भने शिक्षकको काम गर, जे वरदान छ त्यस अनुसार गर। दोहोरो मापदण्ड गर्नेहरू चाहिँ पाखण्डीहरू, झुटाहरू हुन्। त्यसैले क्रिस्चियनिटीले अहिलेसम्म त्यो छुट्याउन सकेको छैन। अब यो बहसपछि अब छुट्याउन थाल्नेछ। राजनीति पनि प्रभुको पनि सेवा कसरी गर्नुहुन्छ भनेर सोध्नुभएको छ कृष्ण नेउपानेज्यू। राजनीति पनि अनि प्रभुको सेवा पनि कसरी गर्नुहुन्छ भनेर यहाँले प्रश्न गर्दै गर्दा मलाई थाहा छ नि यहाँको बुझाइ के हो। वास्तवमा त मलाई थाहा छ, चिल्ड्रेन होम खोल्नेले परमेश्वर सेवा गरे हो कि राजनीति गरे हो? बाइबल कलेज खोल्ने नि त, चर्च खोल्ने नि त, स्कुल खोल्ने नि त, अनि समाजसेवा गर्ने नि त, एनजिओ खोल्ने नि त, के गरे हो? यदि त्यो सबै चाहिँ परमेश्वरको सेवा हुन्छ भने पोलिटिक्स पनि परमेश्वर सेवा हो। पोलिटिक्स जसरी children home, Bible school, church, NGO एउटा टुल्स, एउटा प्लेटफर्म बन्न सक्छ परमेश्वरको सेवाको भने पोलिटिक्स त्योभन्दा अझै पावरफुल, अझै शक्तिशाली, अझै वाइडर रूपमा, बृहत रूपमा परमेश्वर सेवा गर्ने एउटा प्लेटफर्म। त्यसले गर्दा म त यसलाई परमेश्वर सेवा भनेर बुझ्छु। परमेश्वर सेवा चाहिँ ट्याक्स बाँड्नु मात्रै होइन, परमेश्वर सेवा चर्चमा प्रचार गर्नु मात्रै पनि होइन, परमेश्वर सेवा पास्टर भन्ने पद लिइदिनु मात्रै पनि होइन। परमेश्वर सेवा तपाईँ जुन ठाउँमा, जुन परिवेशमा जहाँ हुनुहुन्छ त्यहीँ साक्षी बन्नु चाहिँ परमेश्वर सेवा हो। र म राजनीतिद्वारा पनि परमेश्वर सेवा गर्दैछु। यदि हजुरले चर्च पनि चलाउनुहुन्छ, राजनीति गर्नुहुन्छ, कसरी भ्याउनुहुन्छ भन्ने हुन्छ, त्यसको व्यवस्थापन मैले गरेको छु। म अहिले राजनीतिमा व्यस्त भएको कारण त मेरो चर्चमा टिम छ, झुन्ड छ। त्यो झुन्डले मलाई खासमा 2 महिनामा एक दिन प्रचार गर्ने समय दिन्छ। खासमा प्रभुभोजको समयमा चाहिँ मैले अहिलेसम्म चाहिँ म गर्दैछु, महिनामा एकचोटि म गर्छु। अहिले अरू सबै त्यहाँको भाइ बहिनीहरूले गर्नुहुन्छ। र हाम्रो चर्चमा एकजना प्रचारक, मैले त 12 वर्ष 1 रुपियाँमा चर्चबाट नलिकन सेवा गरेँ, तर हाम्रो चर्चमा अहिले एकजना प्रचारक भाइ हुनुहुन्छ जसलाई हामीले सपोर्ट गरेका छौँ चर्चले, र उहाँले घरेलु सङ्गतिहरू थुप्रै कुराहरू हेर्नुहुन्छ, प्रार्थना मिटिङहरू चलाउनुहुन्छ। त्यसको व्यवस्थापन गर्ने कुरा चाहिँ मैले गर्ने कुराहरू म प्रभुको अगाडि अनि म गर्दैछु। अनि प्रश्नको लागि, जिज्ञासाको लागि धेरै धन्यवाद छ। तर मैले प्रभुको सेवा छोडेर अनि राजनीति गरेको छैन। म प्रभुको सेवा हिजो चर्चबाट गर्थेँ, हिजो व्यापार गरेर गर्थेँ, आज म राजनीति, परमेश्वरको सेवा चाहिँ राजनीतिमा पुगेर गर्न चाहन्छु, ठुलो रूपमा गर्न चाहन्छु। त्यति हो फरक। मसिह भनेको राजनीति शब्द भन्नुभयो, पछि तपाईँले जित्नुभयो भने तपाईँले आफूलाई इसाई पार्टी हो भनेर कसरी जनतालाई आश्वस्त पार्नुहुन्छ? पार्टी इसाई भन्ने हुँदैन, त्यो चाहिँ संविधान त मिल्दैन, त्यसो भन्न पनि हुँदैन, त्यस्तो व्याख्या पनि गर्न मिल्दैन। संविधानमा एउटा कुनै पनि धर्मको पार्टी हुनु हुँदैन भन्ने कारणले नै हामीले क्रिस्चियन पार्टी राख्न चाहेका थियौँ र निर्वाचन आयोगले दिएन। त्यसै गर्दा क्रिस्चियन पार्टी भनेर राख्न मिल्दैन। तर हामीले के भन्यौँ भने हाम्रो पार्टीको जुन मोटो छ, सिद्धान्त छ, त्यो चाहिँ के हो? ईश्वरको डरमा जनताको सेवा भन्यो। त्यसो के हो भने हामीले पार्टीको नाम के भन्ने भन्दा पनि हाम्रो मोटो, हाम्रो सिद्धान्त नै के भयो? आध्यात्मिक भौतिकवाद भएको कारण स्वाभाविक रूपमा यो बाइबल बेस, हाम्रो सिद्धान्त चाहिँ बिब्लिकल बेसमा हुन्छ। भने सिद्धान्त मार्क्सवाद हुनसक्छ, सिद्धान्त आध्यात्मिक भौतिकवाद हुनसक्छ, सिद्धान्त समाजवाद हुनसक्छ। त्यसै गरी सिद्धान्त, हाम्रो सिद्धान्त चाहिँ आध्यात्मिक भौतिकवाद अर्थात् ईश्वर भए के गर्नुहुन्थ्यो भन्ने चाहिँ हाम्रो सिद्धान्त हो। त्यो स्वाभाविक रूपमा हाम्रो एक्सन नै, तपाईँ क्रिस्चियन भन्नुहुन्छ, जहाँ खानुहुन्छ मान्छे क्रिस्चियन भनेर बुझ्छ, तपाईँलाई के भनेर बुझ्छ? क्रिस्चियन हुन्छ, तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ भने तपाईँलाई क्रिस्चियन भनेर बुझ्छ, के भनेर बुझ्छ? क्रिस्चियन भन्ने कुरा चाहिँ तपाईँको जीवनशैली, गवाई, तपाईँको बोल्ने, तपाईँले राख्ने अडान, तपाईँले ल्याउने, तपाईँले जनतालाई दिने कुरा, तपाईँको शैली, तपाईँको स्वभाव, तपाईँको आचरण, तपाईँको चरित्र, ती सबै कुराहरूमा मानिसहरूले देख्ने कुरा हो स्वाभाविक रूपमा। त्यसका संविधानले नदिने कुराहरू हामीले भन्न मिल्दैन। त्यसैले यो संविधानले दिएन भने कसैले भन्दैछ भने पनि हामी यसलाई त्यस किसिमले व्याख्या गर्नेवाला छौँ, यो राजनीति शब्द भन्नेवाला छौँ। तर जसले साँच्चै उहाँलाई माया गर्छ भने उसले स्वाभाविक रूपमा थाहा पाइहाल्छ, अटोमेटिक थाहा पाउँछ यो पार्टी बिब्लिकल बेसमा आधारित छ भनेर। लो सबैलाई जय मसीह भन्न चाहन्छु, कसैलाई नमस्कार भन्न पनि चाहन्छु। मैले अलि चर्कै बोले जस्तो लाग्छ। केपी पौडेलजी तपाईँ पनि लाइनमा हुनुहुन्छ, मेरा थुप्रै साथीहरू, रामकृष्णजी, आलेजी तपाईँ पनि लाइनमा हुनुहुन्छ, खुसी लाग्यो। मेरा साथीहरूसँग यो लाइभबाट मलाई थाहा छैन, अब म लाइभमै भए पनि कम्तीमा केही कुरा भनौँ, यसो भन्दै गर्दा यहाँहरूको हृदय कन्भिन्स हो, कन्भिन्स हुँदै गर्दा यहाँका साथीभाइ देशैभरि हुने ठाउँमा कम्तीमा केही न केही भूमिका खेल्नु होला भन्ने अलिकति झिनो लोभ, झिनो आशामा हो, आशा नै हो, अरू त केही होइन। मैले यहाँहरूलाई किन पोख्नु छ र? मेरो भित्र भएको पीडा पनि म बरु कतिचोटि रुँदै प्रार्थनामा परमेश्वरसँग पोख्छु, मैले पोख्नै पर्ने त होइन। तैपनि यसो भन्दै गर्दा कम्तीमा यहाँहरूको हृदयमा परमेश्वर बोल्नुहोस्, बोल्नु भने तपाईँ आफ्नै ठाउँबाट जाग्नुहोस्, आफ्नै गोजीबाट 200-400 2-4 हजार खर्च गर्न तयार हुनुहोस् र परमेश्वरको राज्य यो देशमा ल्याउन तयार हुनुहोस्, त्यसको लागि लगानी गर्नुहोस् भन्नकै लागि पनि मैले यो लाइभ गरेको हुँ। र यो बोल्दै गर्दा मैले अलिक कति कडा कुराहरू अलि स्पष्टमा अलिक ठुलो स्वरमा पनि बोलेँ, म त्यसको लागि क्षमा चाहन्छु। म व्यक्तिगत रूपमा कसैसँग रिस राग छैन र कहिलेकाहीँ कप्टीपन देखेर कहिलेकाहीँ अलिअलि दुःख लाग्नु स्वाभाविक हो। फेरि पनि बदला लिने काम मेरो होइन, परमेश्वर आफैले उहाँहरूलाई सम्झाउनुहुनेछ। मलाई यो कुरा थाहा छ, यहाँ त मोज गर्नु होला, स्वर्गमा जाँदै गर्दा एक दिन परमेश्वर अगाडि कि त परमेश्वर हुनुहुन्न तपाईँको लागि, यदि परमेश्वर हुनुहुन्छ भने एक दिन तपाईँहरू पनि म पनि स्वर्गमा हुँदै गर्दा इनाम कसले ठुलो पाउँछ भन्ने कुरा मेरो त्यो एउटा खोजी छ। एक दिन त्यहाँ हिसाब भइहाल्छ, यहाँ किन मैले हिसाब गर्नुपर्छ भन्ने मात्रै कुरा हो। निरञ्जन मुक्तान भाइ, उसो भए आसन्न चुनावमा तपाईँ र तपाईँको पार्टीको जित सुनिश्चित गर्ने आधार के त भन्ने हुनुहुन्छ। अब यो त स्वाभाविक साधारण छ, सबैले बुझेकै कुरा हो कि जब म 30 लाखको समुदायबाट एउटा राजनीतिक माहौल सुरुवात गर्दैछु भने स्वाभाविक रूपमा त्यो पनि एउटा मेरो आधार हो भने यो परमेश्वरको बोलावट भएकै कारणले गर्दा यो चुनाव हार्ने र जित्ने भन्दा पनि जुन अभियान देशमा सुरुवात भएको छ, जुन बहस सुरुवात भएको छ, यो आफैमा पनि जित हो। त्यसले म अलरेडी जितमा छु भनेर भन्छु। र अर्को चाहिँ यो देशमा होला केही मान्छेहरू क्षेत्रीय ब्राह्मण होलान्, होइन भने अधिकांश मान्छेहरू बुद्धिस्ट, किराँतहरू, बोन धर्म मान्नेहरू, इस्लामहरू अनि हिन्दू धर्ममै पनि ठुलाले सानालाई, बलियाले निर्दालाई, धनीले गरिबलाई थिचोमिचो गरेर अन्याय गरेर आफू मोटाउने अनि जनता दुब्लाउने यो खालका परिवेशमा परेका मान्छेहरू पनि आमूल परिवर्तन मसीह पार्टीले गर्छ भन्ने एक खालको आशामा हुनुहुन्छ र उहाँहरू पनि हाम्रो आधार हुनुहुन्छ। तपाईँले खोजेको आधार अरू कुनै आधार हो भने हामीसँग सायद त्यो चाहिँ छैन होला, तर एउटा त परमेश्वर हाम्रो साथ हुनुहुन्छ, दोस्रो चाहिँ यो देशका गरिब दुखी जनसमुदाय हाम्रो साथ हुनुहुन्छ, अर्को चाहिँ यो देशमा भएका बहुसङ्ख्यक बहुधार्मिक बहुसांस्कृतिकका मानिसहरू जो हुनुहुन्छ उहाँहरू हाम्रो आधार हुनुहुन्छ। हामीले उहाँलाई भन्न मात्रै सक्यौँ र हाम्रो यो भन्ने अभियानमा केही न केही साथीभाइले अलिकता मुख खोलिदियो भने, अलिकता मन खोलिदियो भने, अलिकता हात खोलिदियो भने स्वाभाविक रूपमा हामी चुनाव पनि जित्नेछौँ र जित्ने अभियानमा छौँ र हाम्रो आधार यही हो भनेर म निरञ्जन भाइलाई, भाइ नै हुनुहुन्छ होला यसो फोटो हेर्दाखेरि, यहाँलाई म यसरी भन्न चाहन्छु। मसीह राजनीति हो भन्नुभयो, मसीह कुन पार्टीको नेता हुनुहुन्थ्यो भनेर सोध्नुभयो। यो प्रश्न भाइले, भाइ हो कि बहिनी हो, सो बहादुर तामाङ भन्नुभएको छ। मसीह अब फेरि यहाँको अध्ययन कति हो त मलाई थाहा भएन, बाइबल सम्बन्धीको, बाइबल कति जान्नुहुन्छ थाहा छैन। पर्पोज हुन्छ नि, येशू ख्रीष्ट कुन पर्पोजमा आउनुभएको थियो, कुन उद्देश्य लिएर आउनुभएको थियो। यद्यपि उहाँ त्यो उद्देश्य पुरा गर्न आउँदै गर्दा पनि मानिसहरूले उहाँलाई नेता मानेका थिए, उहाँलाई राजा नियुक्त गर्न चाहेका थिए र उहाँका काम गरेका सबै गतिविधिहरू चाहिँ एउटा राजनेताले गर्ने भन्दा अझ चर्को थियो। त्यसैले उहाँलाई राजा बनाउन खोजिएको थियो। यद्यपि उहाँ आत्मामा अनन्तको लागि मानिसहरूको हृदयमा बास गर्न आउनुभएको थियो, यहुदीहरूले शारीरिक खोज्दै थिए भने स्वाभाविक रूपमा येशू ख्रीष्टको उद्देश्य नै फरक भएको कारणले गर्दा उहाँ कुन पार्टीको नेता भनेर आउनु भएन, फेरि पनि उहाँ नेतै हुनुहुन्थ्यो। यदि पार्टी नै सोध्नु उहाँ यहुदी पार्टीको हुनुहुन्थ्यो, तर उहाँको उद्देश्य फरक भएको कारण उहाँले राजा हुनु भएन। तर भरत गिरी यो देशमा छ, भरत गिरी उद्देश्य फरक छ।
भरत गिरी परमेश्वर सेवा जनतामा पुर्याउन चाहन्छ, अहिले चर्चबाट गर्न चाहन्छ। तपाईँ विदेशतिर पहुँच हुनेहरूले त्यताबाट ल्याएर अलिअलि भए छरेर अलिअलि आफूलाई राख्नुभएको होला। म राज्यमा भएको ढुकुटीको भ्रष्टाचारमा गयो, मान्छेको भुँडीमा गयो, त्यसलाई म रोक्न चाहन्छु र जनतामा लान चाहन्छु र जनताको जीवनस्तर उकास्न चाहन्छु। त्यसलाई पर्पोज फरक भएको कारणले गर्दा म अहिले राजनीतिक पार्टी हाँकेको छु। प्रभु येशूको पर्पोज फरक भएको कारणले गर्दा उहाँ यद्यपि उहाँ राजाभन्दा कम हुनुहुन्थ्यो, उहाँले राजाले नै, राजनेताले नै, एउटा नेताले एउटा राजाले गर्ने काम नै गर्नुभयो। गरिबलाई खुवाउने कुराहरू, छुवाछुतको अन्त्य गर्ने कुराहरू, समाजमा विद्यमान रूढिवादीका कुराहरूलाई मेटाउने कुराहरू, मानिसहरूको रोग व्याधिको विषयमा चिन्ता लिने कुराहरू। त्यसै गर्दा हामीले भनेको छौँ फ्री शिक्षा, फ्री ट्रिटमेन्ट, कसैले पनि शिक्षामा र स्वास्थ्यमा रुपियाँ पैसा खर्च गर्नुहुन्न भन्ने हाम्रो मान्यता छ। त्यसैले गर्दा कोही पनि नेपालमा भोको हुनुहुन्न भन्ने मान्यता हाम्रो छ। त्यसैले गर्दा कसैले पनि पक्षपात हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसैले गर्दा हामीले राजनीतिक पार्टी नै खोलेर देशको नीति बनाउने ठाउँमा नगएसम्म जनताको पक्षमा काम हुँदो रहेछन्, जनतामाथि अन्याय हुँदो रहेछन्, त्यसले नीति बनाउने ठाउँमा पुग्न निम्ति हामी जान चाहेका हौँ। त्यसले हामी राजनीतिक पार्टी नै खोलेर गयौँ। त्यसले गर्दा येशूकोसँग भरत गिरीलाई बाँध्नु भने तपाईँको बुझाइ कमजोर भने मैले बुझ्छु। किन भरत गिरी भरत गिरी हो, येशू ख्रीष्ट येशू ख्रीष्ट हो। भरत गिरी जीवनको पर्पोज फरक छ, येशू ख्रीष्ट जीवनको पर्पोज फरक थियो। हजुर, is there any more questions? न त धेरै बेर बोल्ने जस्तो लाग्यो, सायद हामीले अब बिस्तारै यसलाई रोक्नु पनि हुन्छ। रुबेन तामाङ भाइ हेर्दै हुनुहुन्छ, जय मसीह भन्न चाहन्छु। राजकुमार दोङजी, AP Augustine is watching. I don't know who is AP Augustine. If you're watching, I'm Christian political leader in Nepal that started this. So we want to see God's kingdom come and Nepal's the political realm that we can serve people in His way, with loving kindness, with the care of poor, needy, widow, orphanage. This is what the command of the biblical command. So this is what we are doing. So anyway,
Video at the guest.
So is there any questions? I didn't see your life is black. If you come to the light or if you turn on your light, electricity, whatever, I can see you. Otherwise, I'm not seeing you. If you have any questions, you can ask. Praveen भाइ, जय मसीह भन्न चाहन्छु। जय मसीह, धेरै समयपछि तपाईँलाई लाइभमा देखेँ। तपाईँ राम्रो भाइ हुनुहुन्छ। आज मात्रै म पृथ्वी भाइलाई भेटेको थिएँ, तपाईँको विषयमा सोधखोज गरेको थिएँ। तपाईँ मलाई मनपर्ने भाइ हुनुहुन्छ, तर कसरी हो हामीले हजुरलाई हाम्रै ग्रिपमा राख्न सकेनौँ अनि हामी दुःखी छौँ। तैपनि व्यक्तिगत रूपमा यहाँसँग केही छैन होला भन्ने मलाई लाग्छ। केही प्रश्न छन् भने हजुर। र म फेरि पनि यो लाइभ मार्फत भन्न चाहन्छु हाम्रा सबै आदरणीय दाजु दिदीहरूलाई, तपाईँ जसलाई परमेश्वरले मलाई आशिष दिनुभएछ, प्रभुले, म आशिषित छु, म धनी छु, मेरो राम्रो बन्दोबस्त भएछ, सबै कुरा भन्ने तपाईँलाई लागेको छ। अर्थात् कोही मनकारी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो प्रभुलाई चिन्नुभएकै छैन भने पनि हाम्रो अभियानमा छौँ। हामी माओवादी होइनौँ, हामी अरू पार्टी सरकारमा भएका पार्टी पनि होइनौँ जसले थुपारेका छन्। हामीसँग त्यस्ता व्यापारी पनि छैनन् जसले हामीलाई सहायता गर्छन्। अब हाम्रो व्यापारी भने पनि, हाम्रा समर्थक भने पनि, हाम्रा नजिकका हितैषी भने पनि हाम्रै सर्कलका मान्छेहरू हुन्, हाम्रै समुदाय हुन्। त्यसले यहाँहरूले पनि सक्नुहुन्छ, हामीलाई सहायता गर्नुहोस्, मुठी खोल्नुहोस्, मातहतका मान्छेलाई भनिदिनुहोस्। र तपाईँले नभन्दा पनि तपाईँ हार्नुहुनेछ, बरु भन्नुभयो भने चाहिँ जित्नु। मुठी नखोल्दा तपाईँ हार्नुहुनेछ, बरु मुठी खोल्नुभयो भने चाहिँ जित्नुहुनेछ। र तपाईँले दिएको भोट, तपाईँले दिएका एक एक हिसाब, एक एक रुपियाँको हिसाब परमेश्वरको महिमामा हामीले लगातार खर्च गर्नेछौँ, गरेका छौँ र जनताको पक्षमा काम गर्नेछौँ र गरेका छौँ, गर्नेछौँ। त्यसरी यहाँहरूलाई निर्धक्क हुनलाई भन्न चाहन्छु। र हो, हामी यही चामल यहीँ किन्छौँ, लुगा पनि यहीँ लाउँछौँ, खाना पनि यहीँ खान्छौँ।
नेपालमै हौँ, अरूसँगै हिँड्छौँ, अरू जस्तै गाडी चढ्छौँ, अरू जसरी नै बोल्छौँ, तर हामीभित्र जो हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ, फरक हुनुहुन्छ। हाम्रो कन्सेप्ट, हाम्रो धारणा, हाम्रो बुझाइ, हाम्रो शैली फरक पाउनुहुनेछ। त्यो दिन मात्रै तपाईँले बल्ल देख्नुहुन्छ। नत्र अहिले तपाईँले भनेको जुन ज्वाइँ काने चिरेका सबै उस्तै हुन्, पेट नभएको मुख नभएको हुन्छ भने तपाईँले जुन भन्ने गर्नुहुन्छ, जो मैले पनि भन्ने गर्थेँ, तपाईँ आज जुन दशामा हुनुहुन्छ, जुन पीडामा हुनुहुन्छ, त्यो पीडामा हामी एकचोटि भए पनि यो देशमा परिवर्तन हुन चाहन्छौँ। नेपोलियन बोनापार्टले लडाइँ जित्दै जाँदा उनले भनेछन्, यो असम्भव भन्ने शब्द हटाइदिनु पर्यो भनेर भनेछन्। जितेकै बेला त हटाएकै हो नि त, उनले हटा भनेकै हो, किनभने जित्दै थिए। पछि मात्रै सायद त्यो शब्द खोइ भए नि हुन्छ भने होला। त्यसले हामी हाम्रो पुस्तामा केही न केही कुरा चाहिँ हामी फरक देख्न चाहन्छौँ। त्यसभन्दा पछाडि मात्रै जनताले भन्यो, अरे यो त फरक देखियो। त्यसभन्दा पछि मात्रै उहाँहरू आकर्षित हुनु, त्यसभन्दा पछि मात्रै हामी दुई तिहाई बहुमत यो देशमा ल्याउने, त्यसभन्दा पछि मात्रै कार्यकारी प्रमुख सहितको शासन व्यवस्था चलाउने हो। पार्लियामेन्टले नीति मात्रै बनाउँछ, सही मात्रै गर्छ, विधानहरू विधिहरू मात्रै बनाउँछ। सरकार चाहिँ राष्ट्रपतिले चाहेको किसिमबाट चल्नुपर्छ। सरकार स्थायी हुनुपर्छ। सरकार जहिले पनि जनताको पक्षमा डिक्टेटर बन्नुपर्छ, आफ्नो पक्षमा होइन। हाम्रा नेताहरू डिक्टेटर हुन्, तर आफ्नो पक्षमा। उहाँहरू आफू आफू कमाउनुको लागि जे गर्न तयार हुनुहुन्छ, आफू सत्ता पाउनु जे गर्न तयार हुनुहुन्छ, हामीले देखाएको छौँ। तर जनताको नेता चाहिँ जनताको पक्षमा डिक्टेटर बन्नुपर्छ र तपाईँले जनताको पक्षमा डिक्टेटरसिप चलाउने एउटा नेतृत्व देख्नुहुनेछ आगामी दिनमा, जसले 90% मान्छेहरूलाई फाइदा दिनेछ, 10%लाई सायद हल्का पीडा पनि हुनसक्छ। हजुर, सामुएल कुरुम्बाङजी, तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँको यो उसमा त आएको छैन। सुभाष सुब्बाजी, तपाईँ पनि हुनुहुन्छ। तपाईँ आफ्नै कुराहरूमा यो चङ्गाई के के कुराहरूमा बिजी हुनुहुन्छ, मलाई थाहा छ। तर पनि यो पार्टीको लडाइँ भएको कारणले गर्दा कतै न कतै कसै न कसै गरी इन्भल्भ हुनुहोस्, सकेको सहयोग गर्नुहोस्, साथीभाइलाई भन्नुहोस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु। र सायद यहाँलाई अरू खबर त आइरहेकै होला सचिवज्यूको मार्फतबाट भन्ने मेरो आशा हो। प्रकाश भाइ नमस्कार भन्न चाहन्छु, मेरो काकाको छोरा प्रकाश भाइ, तपाईँ हेर्दै हुनुहुन्छ र केही कुराहरू, केही जिज्ञासाहरूलाई प्रश्न पार्ने क्रममा म खासमा यो लाइभमा आएको मात्रै हुँ। सायद लामो समय भयो जस्तो लाग्छ मैले यो लाइभमा धेरै कुरा त अलि चर्कै बोले जस्तो लाग्छ र समय पनि ढिला भयो होला, सायद कतिलाई सुत्ने बेला भयो होला। यदि कुनै प्रश्न छ भने म लिन चाहन्छु, यदि छैन भने सायद म आजको लाइभ कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। र म फेरि पनि यसो भन्दै गर्दा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको हृदयमा कतै प्रभु बोल्नुभयो भने हाम्रो अभियानमा कुनै न कुनै रूपमा भनेर, बोलेर, फोन गरेर, आर्थिक सहायता गरेर, कतै कार्यक्रममा सहायता गरेर कुनै न कुनै रूपमा हाम्रो अभियानलाई साथ दिनुहोस्। यो प्रभुको अभियान हो, यहाँहरूले आशीर्वाद पाउनुहुनेछ। हजुर निरञ्जन मोक्तानजी, तपाईँ यति राम्रो दर्शन लिएर राजनीतिमा आउनुभएको छ, किन नेपाली मण्डलीले सहर्ष स्वीकार गरेन, कतै दर्शन नै उचित नभएर त होइन भन्ने प्रश्न गर्नुभयो। सायद भाइको प्रश्न ठिकै होला। नेपाली मण्डली चाहिँ कसको मातहतमा छ, मण्डलीलाई कसले प्रभावमा राखेको छ, मण्डलीलाई प्रभाव पार्ने अगुवाहरू किन कन्भिन्स भन्नुभएको छैन, उहाँमा के कुराले डरले घर गरेको छ। एउटा कुरा त त्यो हो भने जतिसुकै सत्य कुरा, जतिसुकै परमेश्वरबाट ठ्याक्कै दर्शनै देखेर मलाई त कहिलेकाहीँ यस्तो लाग्छ, येशू ख्रीष्ट आफै रत्नपार्कमा आएर ल मेरा छोराछोरीहरू काठमाडौँमा भएका अथवा नेपालमा भएका कति छौ, ल आऊ म तिमीसँग एउटा सरसल्लाह गर्नु छ भन्यो भनेदेखि हो र म त घरहरू सङ्गति छ के छ कहाँ जानु होइन होला नि, कहाँ हुनु नि भन्लान् जस्तो लाग्छ। त्यसले गर्दा अब यो सबै त मसँग जवाब छैन, तर समयको अन्तरालमा उहाँहरू सबै कसै न कसै गरी समर्थनमा हुनुहुन्छ, सायद बाहिर नदेखिनु भएको होला। त्यसले गर्दा हामीलाई लाग्दैन उहाँहरूको समर्थन छैन भनेर, तर बाहिर देखिने गरी हजुरले नदेखा होला, मलाई पनि नदेखा भएर पो म निराश भएको हो कि, नत्र भित्री रूपमा उहाँहरू प्रत्यक्षमा जे जे भए पनि समानुपातिकमा त हामीले आफ्नै पार्टीलाई दिनुपर्छ भनेर मैले धेरै ठाउँमा सुनेका छौँ। त्यसले गर्दा उहाँहरूको समर्थन छैन भनेर भन्न मिल्दैन, समर्थन छ र छैन रहेछ भने पनि केही केही कतै छुटेको रहेछ भने पनि आगामी दिनमा उहाँहरूले अवश्य समर्थन गर्नुहुनेछ, किनभने यो प्रभु उहाँले सिरियसली प्रार्थना गर्नुभयो भने प्रभु आज पनि उहाँसँग बोल्नुहुन्छ। प्रकाश भाइ, तपाईँ लाइनमा हुनुहुन्छ। इसाई समाज एकता केन्द्र अनुरोध समितिले मसिया पार्टी विरुद्ध फेरि उजुरी रहेछ नि निर्वाचन आयोगमा भनेर सोध्नुभएको छ। अब त्यस्तो खालको विरोधका कुरा के का कुरा त भइबस्छन् होला, तर निर्वाचन आयोगले हामीलाई खास त्यसरी केही भन्नुभएको छैन। अब हामीले निर्वाचन आयोगको उल्लङ्घन हुने गरी केही गरे जस्तो पनि हामीलाई लाग्दैन, केही गरेका छैनौँ। त्यसले गर्दा सायद उहाँहरूले आफ्नो गुनासो केही उहाँहरू हट्दैदेखि हामी एकलौटी केही गर्थ्यौँ भन्ने खालको आशा हुनसक्छ। अब अर्को कुरा त यदि जसले कसैले निवेदन हाल्यो भने त्यो चाहिँ अन्य जातिकोमा गएर निवेदन हाल्ने कुरा आउँछ। त्यो चाहिँ कोरिन्थीको पुस्तक कसैले पढेको छ, बाइबल पढेको छ भने चाहिँ तिम्रा विरुद्धमा नमिलेका कुरा छन् भने तिमी आफै मिलाऊ, तिम्रो बिचमा मिलाउने मान्छे छैन र कसरी तिमी अन्य जातिकोमा गएर तिमीहरू स्वर्गदूतको पनि न्याय गर्छौ भने कसरी तिमीहरू अन्य जातिको गएर तिम्रो मुद्दा मिलाउन हाल्छौ? बरु त्यसरी अन्य जाति जानुमा त अन्याय किन सहेर नबस्नु भनेर पावलले भन्छन्। सायद उहाँहरूले त्यो खण्ड कि त नपढाइ हुनुपर्छ, कि त पढेको भने सायद उहाँहरू जसरी जानुभयो त्यो कुरा गलत गर्नुभयो। अब जानु पनि भएको छ भने खास हामीलाई त्यस्तो असर गर्छ जस्तो मलाई लाग्दैन, किन निर्वाचन आयोगको विरुद्धमा उहाँहरूलाई असर गर्ने गरी हामीले कुनै काम गरेकै छैनौँ भने उहाँहरू किन उजुर हाल्न पर्यो। अर्को चाहिँ सोमबहादुरजी, यो मसिहलाई यहुदीले राजा हो भनेको कारण मार्नुभयो, के तपाईँले पनि मसिहलाई त्यसरी बुझ्नुभएको हो भनेर प्रश्न गर्नुभएको छ। यो प्रश्नको जवाफ पनि सायद अघि नै पनि आइसक्यो जस्तो लाग्छ। यहुदीहरूले मसिहलाई राजा भनेर मारेको होइन, यहाँको बाइबल बुझाइ कम भयो। यहुदीहरूले येशूलाई चाहिँ खासमा म परमेश्वरको पुत्र भन्यो र परमेश्वरको ठाउँ लिन चाह्यो, हुन चाहिँ यो होइन भनेर मार्यो। उनले त राजा त राजै भनेर खोजेका थिए, राजा बन भनेका थिए, राजा आउँछ भनेर मसैया आउनुहुन्छ भनेर पर्खेका थिए। त्यसले गर्दा हजुरको यो प्रश्न मिलेन। त्यसले गर्दा हजुरले अलिकता सायद अध्ययन त्यसरी गर्नुभयो हुन्छ। ऋषि रिमालजी, हजुर पनि लाइनमा हुनुहुन्छ। अर्को चाहिँ दीपक प्रधान बाबु भाइ बहिनीको हुनुहुन्छ। दीपक प्रधान हजुर भाइ दाईको हुनुहुन्छ। चुनाव चिन्ह के हो हजुर भन्नुभएको छ। समानुपातिकमा चाहिँ पुरै देशभरिको मत एकमुष्ट गणना हुन्छ कि क्षेत्रको मात्रै हो भनेर सोध्नुभएको छ। समानुपातिकमा दुईटा प्रक्रिया हुन्छ। एउटा चाहिँ 7वटा प्रदेशमा त्यो प्रदेशभित्र भएका कतिवटा जिल्ला छन्, त्यो जिल्लाभरिको पनि समानुपातिकको मत गन्ने भनेको प्रदेश सभामा त्यो मत गनिन्छ भने देशैभरिको मत चाहिँ प्रतिनिधि सभामा गनिन्छ। जस्तै हामीले प्रतिनिधि सभामा 33 जना उठाएको छौँ भने देशैभरि भएका सबै 30 लाख र अरूले पनि भोट हाल्यो भने खासमा भोट बढी हुन्छ। किनभने एउटा सभासद चाहिँ 1 लाख हाराहारी भोट ल्याउनुपर्छ भने देशैभरि भएको आएको भोटले चाहिँ प्रतिनिधि सभा चुनिन्छ। त्यसले गर्दा यो समानुपातिकमा चाहिँ दुई ठाउँमा गनिन्छ तपाईँको भोट, एउटा चाहिँ प्रदेशमा गनिन्छ, अर्को चाहिँ केन्द्रमा गनिन्छ। त्यसले गर्दा देशैभरिको दार्चुला, ताप्लेजुङ, सर्लाही अर्थात् सिन्धुपाल्चोक, मुस्ताङ, मुगु लगायत सबै नेपालको चारै किल्लाबाट आएको भोट चाहिँ समानुपातिकमा गनिन्छ। त्यसले गर्दा नेपालैभरिको भोट भएको भोट हामीलाई चाहिन्छ र त्यही भोट मध्येबाट प्रदेशमा पनि छाप लाउने ठाउँ हुन्छ, प्रदेशको भोट चाहिँ फेरि प्रदेशमा गनिन्छ। त्यस गर्दा यो कुरा प्रश्न पार्न चाहन्छु यहाँ मित्रलाई। धेरै धन्यवाद छ सोध्नुभएको लागि। तपाईँको भोट आमूल परिवर्तन मसीपालाई नेपालको जुनसुकै कुनाबाट पनि दिन सक्नुहुन्छ। रामगिरी भाइ तपाईँ पनि लाइनमा हुनुहुन्छ। मैले भाइ भने म किनभने उमेरले अलि पाएकै छु जस्तो लाग्छ। अर्को चाहिँ Gunja Full Gospel House was watching. If you are watching in first time, this is Pastor Bharat Giri, one of the Christian political leader in Nepal. That Nepal is going to hold national election. That's why we as a political party, we also involve on this election. So that's why for this clarification, I'm just giving some information in this live program and asking Christian leaders, church leaders, and society leaders to stand with us with God's principle. That God said you look after the widow, poor, needy, orphanage, but the government of the country is neglecting this all the areas. They're all selfish. They lay down their life on corruption or things like that. So that's why we have to bring the new concept, a new movement, a new revolution in Nepal. That's why we involve in the politics. So this is how we're asking the society leaders and the public and also the church leaders to understand this and stand with us, help us morally, financially, campaignly, whatever. This is what we are doing. So that's why we are in live program. So hope you understand, brother and sister outside of Nepal. Okay, Rebecca भान्जी, जय मसीह। तिमी पनि कार्यक्रम हेर्दैछौ, जय मसीह भन्न चाहन्छु, धन्यवाद छ। हजुर, अर्को एकजना हर्कजी, जय मसीह भन्न चाहन्छु। म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हर्क खड्काजी, तपाईँ हाम्रो बिल्डको संयोजक पनि हुनुहुन्छ, क्लासमेट पनि हुनुहुन्छ, र तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँका मातहतमा हुने जति पनि साथीभाइ, इष्टमित्र, सङ्घ संस्था जहाँ जहाँ जे जे कमाउनु भएको छ, यो बेलामा हजुरले पनि त्यो कुरालाई प्रयोगमा ल्याउनुहोस् र कम्तीमा यो आमूल परिवर्तन मसिह पार्टीलाई यसपटक हेर्नुहोस्, जनताले वाह भन्ने छ, छी भन्ने छैन। जनता खुसी हुनेछ, गरिब दुखी हाँस्नेछन्, रुने छैनन् भनेर यहाँहरूले पनि आफ्ना मातहतकाहरूलाई म आफ्नै अभियान हो भन्ने ठाने, किनभने प्रभुको अभियान त आफ्नो अभियान हो ठानेर यहाँहरूले पनि सहायता गरिदिनुहोस् र फोनमा खर्च गर्नुहोस्। र यहाँसँग केही छन् भने, प्रभु बोल्नुहुन्छ भने, यो बागमतीमा लगेर फाले जस्तो होइन, यो प्रभुको महान अभियान हो, यो देशवासीको नयाँ आशा हो। त्यसो यहाँहरूले आर्थिक रूपमा पनि केही सक्ने साथीहरूलाई अनुरोध गरेर केही रूपमा हामीलाई सहायता गर्नुहोस् भन्ने पनि भन्न चाहन्छु। हर्कजी, यहाँलाई पनि अनुरोध गर्न चाहन्छु। सौगात भाइ, म हेर्दैछु तपाईँ लाइनमा हुनुहुन्छ र तपाईँले पनि आफ्ना साथीभाइ विदेश बस्दा, स्वदेश बस्दा कहाँ कहाँ छन्, के के छन्, प्रत्यक्षमा जहाँ जहाँ हाल, तर कम्तीमा समानुपातिमा चाहिँ मेरो दाई हुनुहुन्छ, उहाँसँग देशको निम्ति केही गर्ने भिजन छ। अहिलेसम्म कुनै नेता त्यो हजारौँको सङ्ख्यामा मान्छे मार्ने आन्दोलन गरेर आएको नेता होस् कि झापामा टाउको काटेर आएको नेता होस् कि, अर्थात् 4 सालमा हतियार उठाएर आएको नेतृत्व नै किन्नुहोस्। अहिले यी तिनवटाको बोलवाला छ, यी सबैभन्दा पनि फरक खालको नेतृत्व एउटा आएको छ देशमा। त्यसले गर्दाखेरि सहायता गर्नुहोस् भनेर बाबुले पनि भन्नु पर्यो भन्ने मेरो अनुरोध छ। गिदोन घले जी हुनुहुन्छ, हजुर पनि लाइनमा हुनुहुन्छ, म देखिरहेको छु। केही प्रश्न छन् भने हामी सोधौँ, छलफल गरौँ, होइन भने म निकै बेर भयो जस्तो लाग्यो लाइनमा बसेको। के यहाँहरू अझै चाहनुहुन्छ हामी अझै छलफलमा बसौँ? केही प्रश्न छ, कुनै कुराहरू अझै प्रश्न, यहाँहरूको केही भनाइ छ क्रिस्चियन लिडरहरूलाई, सोसाइटीका लिडरहरूलाई, अथवा विश्वासीहरूलाई, अर्थात् नविश्वासीहरूलाई, गरिब दुखीहरूलाई, किराँतहरूलाई, बुद्धिस्टहरूलाई, मुस्लिमहरूलाई केही भनाइ छ, यहाँको केही सल्लाह छ? मद्वारा यहाँहरू केही प्रकट गर्न चाहनुहुन्छ भने त्यो पनि हामी त्यसलाई पनि मौका रूपमा लिन सक्छौँ। आर्यन भाइ, आर्यन भाइ, अब सबै नेपाली क्रिस्चियन एक हुन जरुरी दाजु, चाहे समाजमा होस् या राजनीतिमा भन्नुभएको छ। सत्य कुरा यही हो बाबु भाइ। हाम्रा मानिसहरूले यो कुरा जुन दिन बुझ्नुहुन्छ, यो देशले नयाँ मुहार फेर्न पाउँछ, यो देशले भ्रष्टाचार रोक्न पाउँछ, यो देशमा टुहुरा टुहुरे गरिब विधवाको दिन आउन सक्छ। जसले यो कुरा बुझ्नुहुन्न, जतिन्जेल बुझ्नुहुन्न उहाँहरू आफ्ना साना साना कुरामा अल्मलिएर सानो सानो कसैले धाप मार्दै भरमा त्यसमै मक्ख परेर बस्नुहुन्छ। त्यो हुनु भनेको देशले हार्नु हो। हाम्रो पुस्ताले दुःख पाउनुभयो, हाम्रा छोराछोरी असुरक्षित हुनु। त्यसले गर्दा उहाँहरूले यो कुरा बुझ्नुहोस् भनेर म तपाईँको जस्तै मेरो पनि राय हो। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूले पनि यो बुझ्दै हुन्थ्यो भनेर। सौगात भाइ लाइनमा जोड्न मिल्छ, तर व्यक्तिगत रूपमा कुरा भन्दा पनि सामूहिक रूपमा केही लेख्न मिल्छ, केही भन्नु छ भने लेख्नु भने म बोल्न पाउँथेँ कि, नत्र लाइनमा मिल्दैन भन्ने त के भएर, किनभने तपाईँ मेरो भाइ हो, लाइनमा जोड्न मिल्छ। जोडिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ। सेनमावि कसले चलाउनुहुन्छ मलाई थाहा छैन, तपाईँ पनि लाइनमा हुनुहुन्छ। मित्रहरू, यो आध्यात्मिक भौतिकवादमा आधारित एउटा राजनीतिक मुभमेन्ट सुरुवात भएको छ र यो अहिलेको हिसाबले भन्यो भने यो तेस्रो धारको रूपमा सायद भविष्यमा विकास हुनेछ।
र अहिले त हामी 1-1.5 साल मात्रै भयो निक्लेको, तर हामी भित्र यो देशप्रति, यो देशको अवस्था देखेर हाम्रो भित्र एउटा आँसु छ। हामी धेरैचोटि रोएका छौँ, हाम्रो धेरै भित्र पीडा छ र हामी यो देशको एकचोटि मुहार फेर्न चाहन्छौँ। र हामी शिक्षा स्वास्थ्यमा अनि सिमानामा भएका भ्रष्टाचारमा भएका खराबी, शिक्षा स्वास्थ्यमा भएका लगानी, त्यसै गरी वृद्धहरू आज बाटोमा भिख मागेर खानुपर्ने, असुरक्षित जीवन जिउनु पर्ने बाध्यताहरू, किसानहरू राज्यले कुनै पनि कुराको निरीह बन्दिया कारणले गर्दा खेतीहरू बाँझो राखेर आफ्ना छोराहरू विदेश पठाएर काठमाडौँको कोठामा बस्नुपर्ने बाध्यताहरू, यी सबै कुराको निकासको लागि हाम्रो हृदयभित्र एउटा दर्शन छ, भिजन छ, जो अहिलेसम्म कुनै पार्टीसँग सायद छैन होला। छ भनेका थिए भने पनि त्यो बनावटी थिए, तर हामी भित्रदेखि एउटा भिजन छ। त्यसले गर्दा सेन माविको साथीहरूलाई पनि म यो लाइभ कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, यहाँले कसैलाई मन दिनुभएको होला, वचन दिनुभएको होला, बोली दिनुभएको होला, सहायता गर्छु भन्नुभएको होला, प्रत्यक्षमा गर्नुभयो भने पनि सम्मान पदमा हामीलाई गर्नुहोस्। हामी हजुरलाई वा I did right भन्ने ठाउँ पुर्याउनेछौँ। हामी बोल्दा तपाईँले हेर्दै गर्दा भन्नुहुनेछ, वा म भए पनि त्यही बोल्थेँ। हामीले कैयौँ विषयहरूमा राखेको अडानलाई हेरेर तपाईँले भन्नुहुनेछ, म भए पनि त्यही अडान राख्थेँ। हामीले कैयौँ विषयहरूमा जुन कार्यक्रमहरू, जुन नीतिहरू बनाउने ठाउँमा हामी पुगेछौँ र नीति बनाएको छौँ भने तपाईँले भन्नुहुनेछ, वा म भए पनि म यस्तै बनाउँथेँ। त्यो कुरा देख्न चाहनुहुन्छ भने यो हो कि त्यो हो कि लोकतान्त्रिक हो कि वाम हो कि छाडिदिनुहोस्, यो सबै कथा एकचोटि हामीलाई दिनुहोस्, त्यति भन्न चाहन्छु। अरुणजी तपाईँ पनि लाइनमा हुनुहुन्छ, मोक्तान भाइ तपाईँ क्यामेरामै हुनुहुन्छ सायद, कन्टिन्यू। सौगात भाइ, सौगात भाइ तपाईँको व्यक्तिगत प्रश्न छ भने दाईको नम्बर 9801120589 हो, तपाईँ त्यहाँ पनि दाईलाई सोध्न सक्नुहुन्छ। हुन त तपाईँलाई मैले पहिला नम्बर दिएको छु, नम्बर तपाईँसँग हुनुहुन्छ, यदि छैन भने पनि टिप्नुहोस्, 98 11 20 5 9, त्यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ पछि है, भोलितिर, अनि हामी कुरा गरौँ। दाजुभाइ जतिखेर कुरा गर्दा हामी स्वतन्त्र छौँ। हुन्छ, ठिक छ। यो निर्वाचन आयोगले हृदय भन्छ, यो हृदय चुनाव चिन्ह भन्छ, केटकेटीहरूले लभ साइन भनेर पनि चिन्दा रहेछन् र कसै कसैले पानको पात पनि भन्दा रहेछन्। त्यसैले दिपेन्द्र पराजुलीज्यू, यो हृदयको चुनाव चिन्ह हो, यो पानको पात जस्तै हुन्छ, माथिबाट अलिक तल गरेर यस्तो तल आएको त्यस्तो खालको चिन्ह हो, हृदय चुनाव चिन्ह है। हजुरले सबैलाई भनिदिनु होला। जसले आज सुन्नुभयो तपाईँहरूले आफ्नो मातहतमा दुई चार कल फोन गरेर, एसएमएस गरेर के गरेर हुन्छ मान्छेलाई कन्भिन्स गर्नुहुन्छ भने म विश्वस्त छु। नयन गिरी भाइ दाईको हुनुहुन्छ, तपाईँ पनि लाइनमा हुनुहुन्छ। विदेशमा हुनेहरूले भोट दिन नसके पनि मिडिया अनि फेसबुकबाट सेयर सहयोग गरेर सहयोग गर्न आग्रह गर्न चाहन्छु भन्नुभएको छ। बाबुसँग आर्यन भाइ तपाईँसँग मेरो सहमत छ। म चाहन्छु देश विदेशमा हुने सबैले यो अहिले उहाँले भने जस्तै किसिमबाट आफ्ना नाता गोता आफन्त साथीभाइहरूलाई सेयर गरेर यो आमूल परिवर्तनको चुनाव चिन्ह, हृदय चुनाव चिन्ह अथवा पानको पातमा भोट हालिदिनुहोस् भनेर यहाँले पनि सहायता गर्न सक्नुहुन्छ। ओके सौगत भाइ, तपाईँ साउदी पुगिसक्नु भएको छ है, तर आमा बुवा गाउँलेहरू कसलाई सकिन्छ बाबुले खबर गर्नुपर्छ है, यो चाहिँ गर्नुपर्छ। यो लडाइँ हो, यो लडाइँमा तपाईँको दाइले जित्नु भनेको देशले जित्नु, गरिब दुःखले जित्ने हो, निमुखाले जित्नु हो, विधवाहरूले जित्नु हो, टोरा टोरीले जित्नु हो, तराईको बोर्डरमा दुःख पाउनेले जित्नु हो, तराईमा असुरक्षामा पर्नेहरूले जित्नु हो, नाकाबन्दीमा परेका समस्यामा परेकाहरूले जित्नु हो। आज शिक्षा र स्वास्थ्यमा उपचार गर्न नपाएर काल पर्खिनु पर्ने र कसैले चाहिँ अरब करोडौँ रुपियाँ खर्च गर्ने परिपाटी अन्त्य गर्ने त्यो चाहना तपाईँको त्यो तपाईँले पनि जित्नु हो। त्यसैले गर्दा तपाईँले पनि त्यो पहल गर्नुहोस्। डोमा दिदी जय मसी भन्न चाहन्छु, हजुर पनि लाइनमा हुनुहुन्छ।
खुसी लागेको छ। हजुरले आफ्नो त्यो प्रेयर मातहतमा हुने सबै साथीभाइ दाजुभाइ जो जो छन् त्यहाँ सहायता गर्नुहोस्, भनिदिनुहोस्। र हजुरको हृदयमा कतै प्रभु बोल्नुहुन्छ भने हामीलाई फाइनेन्सियल रूपमा पनि धेरै गाह्रोमा छौँ, ठाउँ ठाउँमा बोलाउनु भएको छ, पत्रिका पठाइदिनुहोस् भन्नुहुन्छ, छपाउनु ठाउँमा दिने पैसा छैन, हामीलाई जाने ठाउँ छैन, एक डेढ सालमा थुप्रै पैसाहरू खर्च गरिसक्यो व्यक्तिगत रूपमा पनि समूहगत रूपमा पनि। त्यसैले कतै मिल्छ भने केही सहायता पनि गर्नुहोस्। त्यसो सक्नु भएन, सक्दा राम्रो हुन्थ्यो, सक्नु भएन भने पनि कम्तीमा अरू साथीभाइलाई भनिदिनुहोस्। दिपेन्द्र पराजुली धर्मका बारेमा तपाईँको बारेमा भन्नुभयो। म एउटा आध्यात्मिक गुरु हुँ। लुगा पहेँलो लाउँदैमा गुरु महात्मा हुने होइन, खरानी ढाक्दैमा महात्मा हुने होइन। तर जब तपाईँ परमेश्वर सँगसँगै हिँड्नुहुन्छ भने तपाईँ महात्मा हो, तपाईँ सन्त हो, बाइबलले त्यही भन्छ। त्यसै गर्दा म एउटा सन्त हुँ हो, म जीवित ईश्वरलाई विश्वास गर्छु। जीवित ईश्वरलाई विश्वास गरेकै कारणले देशको गरिब दुखी निमुखा, देशको अवनति भ्रष्टाचारी सबै देखेर म रुन्छु। परमेश्वर हुनुहुन्छ, त्यसैले परमेश्वर देशमा यी सबै गरिब दुखी निमुखा पिछडा सबै भद्रगोल, सबै अन्याय अत्याचार गुन्डाराज भ्रष्टाचार यी सबै देखेर परमेश्वर रुनुहुन्छ। अनि उहाँ आफै आउनु सक्नु मिल्दैन, आउनुहुन्न। अनि त्यो मण्डलीले जिम्मा छ। त्यसले मण्डली जिम्मा देख्दै गर्दा नि हामीले पनि धेरैचोटि दाईहरूलाई दिदीहरूलाई भन्यौँ, जब उहाँहरूले पनि यो कुरालाई बिन्दास लिइसकेपछि अब हामीले खडा भएका हौँ। त्यसले गर्दा धर्मको बारेमा मलाई के भन्नु छैन, किनभने क्रिस्चियनी धर्म पनि होइन खासमा चाहिँ। जहाँबाट पनि दिन पाउँछ होइन भोट दाई, नेपालको कुनै पनि ठाउँबाट भनेर भन्नुभएको छ आर्यनजी, जहीँ त्यहीँबाट दिन मिल्छ। तपाईँसँग परिचय पत्र हुनेले नेपालको हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालसम्म जहाँसुकैबाट पनि यो हृदय चुनाव चिन्हमा भोट दिन मिल्छ। त्यसै गर्दा सबैलाई त्यही चिन्हमा भोट हाल्नलाई अनुरोध गर्नुहोस्। यो प्रत्यक्ष समानुपाती भन्नुभन्दा पनि तपाईँ क्रिस्चियन हो भने जहाँ हाले पनि आइ केही भएको छैन, यो के अरे बहिष्कार गर्ने गर्छन् भने जहाँ जहाँ त्यो चार, तपाईँले चार ठाउँमा हान्नुपर्छ छाप, चार ठाउँमा जहाँ जहाँ लभको साइन अर्थात् प्रेमको चिन्ह अर्थात् हृदयको चिन्ह अर्थात् पानको पात देख्नुहुन्छ त्यहाँ हान्नुहोस् भनेर भन्नुपर्ने हुन्छ। उदयपुरबाट पनि तपाईँ कहाँ त्यो परिचय पत्र के अरे भोट हाल्ने त्यो के अरे ऊ आइहाल्छ, मतपत्र आइहाल्छ। त्यो मतपत्रमा तपाईँले यो हाम्रो चिन्ह पाइहाल्नुहुन्छ। त्यो चिन्ह पाएपछि त्यहाँ ड्याङ ड्याङ आएर ठोक्न लाउनुहोस्। आफ्ना सबै मातहतका मान्छेहरूलाई पनि भन्नु लाउनुहोस्। आनोसजीले सोध्नुभएको थियो भर्खरै, एनोस तामाङ भाइजी, तपाईँलाई बुझ्नुभयो, त्यहाँ पनि मतपत्रमा हृदय चुनाव चिन्ह आउँछ पानको पात जस्तो, सायद 62 63तिर। त्यसैले त्यहाँबाट हजुरले हेर्नुहोस् अनि हेरेर सबैलाई त्यही चिन्हमा भोट हाल्न लाउनुहोस्। युनिक श्रेष्ठजी जय मसीह भन्न चाहन्छु भाइ, धेरै पछि भेटे जस्तो लाग्यो तपाईँलाई। तपाईँसँग कुनै समय भेटेको थिएँ। म अनुरोध गर्न चाहन्छु दाइ, यो देशको मुहार फेर्नको निम्ति एउटा अभियानमा छु, हजुरले पनि सहायता गर्नुहोस् न ल। तपाईँको मातहतमा सबै साथीभाइहरूलाई भनिदिनुहोस् हुन्छ। प्राण चेम्जोङ तामाङ, म त क्रिस्चियन हो तर भोट अर्कैलाई दिने विचार गरेको छु, यसमा के भन्नुहुन्छ तपाईँ? प्राण भाइ, मैले सायद धेरै लामो समय कुरा गरिसकेँ, तपाईँले यसलाई पनि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। तपाईँ साँचो क्रिस्चियन हो भने प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्नुहोस्। म तपाईँको स्वतन्त्रतालाई कसरी हनन गर्न सक्छु र? त तपाईँले आज ठिकै छ भन्दै गर्दा परमेश्वरको उद्देश्यमा बाधा पुग्नेछ। परमेश्वरको उद्देश्यमा बाधा पुग्नु भनेको तपाईँलाई पनि दुःख लाग्छ। त्यसैले तपाईँले हिजो जे विचार गर्नुभएको थियो अब चाहिँ त्यो विचारलाई परिवर्तन गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँले जेसुकै भए पनि, अहिले झन्डा जसको बोले पनि, जसको भन्न त गए तापनि, अब तपाईँले आजको दिनबाट चाहिँ मनस्थित रूपमा बनाउनुपर्छ कि मैले उसलाई दिनुपर्ने बाध्यता के छ र मैले एपी पार्टीलाई दिन नपर्ने कारण के छ भन्ने कुरा सोध्नुहोस्। र यहाँले आफू मात्रै होइन, अरू सबै मात्राका पनि हृदय चुनाव चिन्ह भोट हाल्नलाई यहाँले आजदेखि चाहिँ क्याम्पेन गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। त्यसो गर्नुभयो भने हजुरले परमेश्वरको यो इच्छा, यो अभियानबाट परमेश्वर जे एचिभ गर्न खोज्नुपर्छ त्यो कुरामा फेरि बाधा हुन्छ। त्यति मात्रै कुरा हो। दिपेन्द्र पराजुली भाइ, तपाईँहरूले त बामलाई दिने होइन र भन्नुभएको छ, कसलाई सोध्नुभएको मलाई थाहा छैन। मलाई सोध्नुभएको भने त म एउटा आफ्नो पार्टी छ भने मैले बामलाई किन दिनु, बामलाई किन दिनु, असलो माछालाई पनि किन दिनु परेको छ र? बामलाई दिए पनि, असलो माछालाई दिए पनि, भ्याकुतालाई दिए पनि आजसम्म के पो भएछ र? त्यसैले गर्दा तपाईँले त्यसरी सोध्ने भन्दा पनि अब तपाईँले पनि यो कुरालाई तोड्नुपर्छ र यो कुरालाई प्रस्ट्याउनुपर्छ र तपाईँहरू सबैजनाले हृदय चुनाव चिन्ह भोट हाल्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। रेबिका गिरी भान्जी सही कुरा हो, मामा सबैलाई अनुरोध गर्न चाहन्छु एक फेर भोट दिएर हेर्नुहोस्, राम्रो नै हुन्छ भन्नुभएको छ। र रेबिका भान्जीको अनुरोधलाई पनि यहाँहरू सबैले मनन गरिदिनुहोस् भनेर भन्न चाहन्छु। सुखराज राईजी जय मसीह हजुर, मैले त्यति बुझेन को पार्टी हो भनेर भन्नुभएको छ। सुखराजजी, आमूल परिवर्तन मसिह पार्टी भनेको 1-1.5 साल अगाडि सुरु भएर अहिले निर्वाचनमा भाग लिएको छ। त्यसको चुनाव चिन्ह हृदय चुनाव चिन्ह भने नि भयो, पानको पात भन्ने छ, हृदय चुनाव चिन्ह भनेर आउँछ, लभ साइन, त्यो पार्टी हो। र यो लोकतान्त्रिक गठबन्धन पनि छैन, वाम गठबन्धन पनि छैन, यो तेस्रो गठबन्धन हो, तेस्रो धार हो। त्यसै गर्दा यहाँले आफू र आफ्नो मातहतमा हुनेहरू, आफूले भन्दा मान्ने साथीभाइहरूलाई चाहिँ हृदय चुनाव चिन्हमा है यसपालाको भोट भनेर भनिदिनु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। यो चाहिँ आमूल परिवर्तन मसिह पार्टी हो। आर्यन भाइ धन्यवाद भन्नुभएको छ, धन्यवाद बाबु तपाईँलाई पनि। युनिक भाइ तपाईँले बिर्सिनुभयो, म जोरपाटीमा मेलम्ची फार्मेसी, सम्बन्ध फार्मेसी भन्दा पहिला मेलम्ची फार्मेसी खोलेको थिएँ। त्यो बेला तपाईँ युनिक भाइ तपाईँ सायद यो क्यामेरा राख्ने भन्ने कुराले होइन, सफ्टवेयर राख्ने भन्ने कुरामा तपाईँले मलाई भेट्नुभएको थियो, तर कसो कसो गरेर हामीले त्यो सफ्टवेयर राखेनौँ। त्यसले म त्यही दाइ हो, मेलम्ची फार्मेसीमा तपाईँ सफ्टवेयर राख्ने सिलसिलामा आउनुभएको थियो, त्यसैले गर्दा म त्यही दाइ हो है। र जेसुकै भए पनि बाबुले यसपाला आमूल परिवर्तन मत्स्य पार्टीको यो हृदय अथवा लभ साइनको चुनाव चिन्हमा भोट हाल्नलाई आफू नाता गोता आफन्तलाई भनिदिनु पर्यो। हुन्छ, धन्यवाद छ। जितको अग्रिम शुभकामना छ दाई भन्नुभएको छ, धेरै धन्यवाद छ बाबु भाइ युनिक। तर भनेर मात्रै त हुँदैन, भोट आउनुपर्छ। त्यसै गर्दा यहाँले सकेको सहयोग गर्नुहोस्। तपाईँहरू जस्ता त तपाईँहरू त रोजगारमै हुनुहुन्छ, थुप्रै बेरोजगार युवाहरूले हामीले बेकारमा अरू पार्टीलाई हालेछौँ, यही पार्टीलाई हाल्नु पर्नेछ भनेर भन्नुहुनेछ पछि। त्यसो बरु त्यो पछि त्यसो भन्नुभन्दा अहिले नै हाल्नुहोस् न, कम्ती हामी तपाईँको लागि पनि त कार्यक्रम ल्याउन चाहन्छौँ। हामी विदेश जाने सबै युवाहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँ जो विदेशमा हुनुहुन्छ तपाईँलाई हामी नेपालमै प्रत्येक बेरोजगार युवालाई भत्ता दिन चाहन्छौँ, बेरोजगार भत्ता दिन्छौँ र बरु त्यो भत्ता बापत तपाईँले देश निर्माण गर्नुहुनेछ। देश हामी 5-10 वर्षमा धेरै ठुलो फड्को मार्नेछौँ। यो खाल्टा खुल्टी रहितका सहरहरू, फोहोर मैला रहितको सहर तपाईँ देख्नुहुनेछ, गाउँ गाउँ बस्ती बस्तीमा पिच पुगेको तपाईँ देख्नुहुनेछ, पूर्व पश्चिम रेल मार्ग कुदिबसेको तपाईँ देख्नुहुन्छ, काठमाडौँबाट थुप्रै सहरमा रेल कुदेको देख्नुहुन्छ, हिमालमा बस कुदेको, पर्यटन मार्गहरू बनाएको तपाईँ देख्नुहुन्छ, हिमालमा पनि छोटा छोटा साना साना रेलहरू कुदेको तपाईँ देख्नुहुन्छ। हेर्नुहोस् त भाइ, हुन्छ समानुपातिक मात्रै कि अरू प्रत्यक्षमा पनि छन् भन्नु छ। हेर्नुहोस् भाइ, तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर कैयौँ जिल्लामा प्रत्यक्ष हुन्छ, तर प्रत्यक्ष चाहिँ थोरै हुनुहुन्छ, समानुपातमा चाहिँ धेरै हुन्छ। तपाईँले थाहा पाइहाल्नुहुन्छ प्रत्यक्षमा उठेको छ भने प्रत्यक्ष को उठ्नुहुन्छ थाहा हुन्छ। जस्तै बागलुङ, गोर्खा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, कास्की लगायतका कैयौँ जिल्लाहरूमा चाहिँ प्रत्यक्षमा नै हुनुहुन्छ। नत्र क्षेत्र पूर्वको प्रदेश नम्बर 1 मा, पश्चिमको प्रदेश नम्बर 7 मा अनि प्रदेश नम्बर 6 मा पनि सायद 3-4 वटामा चाहिँ, अनि प्रदेश नम्बर 2 मा पनि। यो चाहिँ पुरै समानुपातिक मात्रै हो, हामीलाई तपाईँले समानुपातिक मात्रै हाल्दा हुन्छ। होइन भने 4 नम्बरमा, 3 नम्बरमा, 4 नम्बर, 3 नम्बर, 4 नम्बर 3 नम्बरमा चाहिँ यहाँहरूले प्रत्यक्षमा पनि हाल्नुपर्ने हुन्छ। क्रिस्चियनहरू मेन पोस्टमा भएनन् भने भोलि क्रिस्चियनलाई देश निकाला पनि गर्न सक्ने सम्भावना। देश निकाला त 30 लाख भएको कारण त सम्भावना नहोला, तर धेरै रूपमा सानो सानो एउटा एउटा समात्दै, एउटालाई लाँदै, एउटा चर्चमा भत्काउँदै, एउटा चर्चलाई दुःख दिँदै चाहिँ हुनसक्छ। त्यसैले गर्दा त्यस्तै भएन भने पनि जे होस् दुःख दिने कुराहरू त अब यत्तिकै हिजो सल्यानमा दोलखामा पनि दुःख दिएको थिएँ, जाउलामा पनि दुःख दिएको थिएँ, यस्तो दुःख बढ्न सक्छ। त्यो रोक्नको लागि पनि क्रिस्चियनहरू चाहिँ अब एक हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। हजुर, अहिले देशमा धर्म र जातिको कुरा राजनीति गर्नुभन्दा यो प्रण बमजन भाइ, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँको बुझाइमा परिवर्तन ल्याउनुपर्छ। धर्म चाहिँ मान्छेले गर्ने कोसिस हो, विश्वास चाहिँ परमेश्वरमा गरिने, परमेश्वर गरेको कोसिसलाई, परमेश्वर गर्दै कामलाई मान्नु मात्रै हो। क्रिस्चियनी धर्मै होइन। त्यसले गर्दा कसरी क्रिस्चियन पनि धर्म हो भन्नुहुन्छ? होइन, क्रिस्चियन त एउटा दर्शन हो, एउटा आस्था मात्रै हो। यो त परमेश्वर गर्दै कुरालाई हस् भने मात्रै हो। त्यसो धर्म नभएको कारण त धर्म जातको कुरै होइन। आमूल परिवर्तन मत्स्य पार्टीले कुनै पनि एउटा मात्रै जातिको भलो गरेछ भने भोलि हामीलाई कठघरामा लडेर झुन्ड्याइ हुन्छ। कुन चाहिँ क्रिस्चियन छ अहिलेसम्म जसले आफ्नो मात्रै जातिलाई, चर्चलाई मात्रै, विश्वासलाई मात्रै लडेर त्यो भूकम्प बेलामा राहत बाँड्यो? जम्मैले बाँड्यो। धारो हाल्दा सबैको लागि धारो हाल्यो, चेपाङहरूको स्कुल बनाउँदा सबै चेपाङहरू आएर पढ्छन्। त्यसैले हजुरको बुझाइ गलत छ, होइन। यो त समग्र देशका जनताको कुरा हो। दुखी, गरिब, निउखा, विधवा, टुहुरा, हेपिएका, मिचेकाहरूको विषय हो। धार्मिक रूपमा कुरा हुन्छ भने विभिन्न अल्पसंख्यक धर्म सम्प्रदायका मान्छेहरूको पनि कुरा हो। र हिन्दू धर्मको कुरा हुन्छ, हिन्दू धर्म पनि वर्गीय रूपमा, जातीय रूपमा थिचोमिचोमा परेको कुराहरू। दलितहरू हिन्दू छैनन्, दलितहरूमाथि कति धेरै अन्याय छ। दिदीबहिनीहरू, स्त्रीहरू हिन्दू होइनन्, छैनन्, किन उनीहरूमाथि आज पशुले जस्तो व्यवहार गरिन्छ? उनीहरू पनि निकास खोज्दैछन्। त्यसले यो कुनै एउटा जातिको कुरा होइन, एउटा धर्मको कुरा होइन, यो समग्र देशको मुक्तिको कुरा हो। अनि त्यो मुक्ति चाहिँ हो ईश्वरीय दर्शनबाट मात्रै आउँछ, राजनीतिक दर्शनबाट आउँदैन। राजनीतिक व्यक्तिहरू वाद को नि के के वाद भने भरमा आउँदैन, ईश्वरको डरमा मात्रै आउँछ साँचो मुक्ति चाहिँ, साँचो उद्धार चाहिँ। त्यसले गर्दा मात्रै भनेको। सागर लामाजी, कतै यो भोटले गर्दा प्रभुलाई बिर्सने त होइन? चासोको लागि धन्यवाद छ, प्रश्नको लागि पनि, कन्सर्नको लागि पनि धन्यवाद छ। प्रभुलाई बिर्सिने के आफ्नी आमालाई, उसकी आमाले आफ्नो दुध खाँदै गरे बच्चालाई बिर्सिन सक्छ र? उसकी आमाले उसको बच्चालाई बिर्सिन पनि सक्छ, तर ए इजरायल, म तँलाई बिर्सिन सक्दिनँ भने परमप्रभुले जसरी भन्नुहुन्छ त्यसको ठ्याक्क उल्टो पनि हुन्छ। जसले परमेश्वरलाई माया गर्छ उसले परमेश्वरलाई बिर्सिन सक्दैन। 24 वर्षसम्म आजसम्म बिर्सेन भने उसले झन् बिर्सिने होइन, उसले त अझै धेरै जिम्मेवारीसँग प्रभुसँग समय बिताउनुपर्छ, प्रभुको आवाज सुन्नुपर्छ र परमेश्वर भए के गर्नुहुन्थ्यो भनेर ठान्नुपर्छ। हरेक पाइलामा भने बिर्सिने होइन, झन् बढी हुने हो, झन् उहाँको महिमा हुने हो। मानिसहरूले हाम्रा असल कुरा देखेर हामीले गरे विश्वास, हामीले विश्वास गरे परमेश्वरको शरणी चाहिँ गर्ने हो। त्यसले बिर्सिने बरु प्रचार चाहिँ हुन्छ। हजुर, दिपेन्द्र पराजुली भाइले के भन्नुभएको छ थाहा छैन, मैले यहाँ देखिनँ। हजुर, रविन्द्र सञ्जिता राणा मगर, हेलो दाई, जय मसीह भन्नु छ। जय मसीह बहिनी, प्रभुले आशीर्वाद दिउन्। ऋषि रिमालजी, ऋषिजी धन्यवाद छ, जय मसीह छ। तपाईँले प्रार्थना गर्नुभएको छ, स्ट्रङ हुनुहोस् भन्नुभएको छ। म त गर्दैछु, हजुरले पनि आफूले गर्नुपर्ने पनि गरिदिनुहोस् न है, मेरो अनुरोध छ। हजुरले जहाँ जहाँ सक्नुहुन्छ प्रभु यीशु ख्रीष्ट आफै भए के गर्नुहुन्थ्यो भनेर ठानेर गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। धेरै धन्यवाद छ। हस्, म सायद मलाई चिसोले अलिअलि भ्याएको जस्तो लाग्यो, निकै बेर बसेँ म यहाँ। म आजको लाइभलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र अरू फेरि अर्को समयमा लाइभमा आउन आइदिनुहुन्थ्यो भन्ने यहाँको चाहना भयो भने म फेरि आउने नै छु। तर म यो बोल्दै गर्दा जति देश विदेशमा जतिले तपाईँले सुन्नुभयो, हेर्नुभयो, हामी डेस्परेट छौँ तपाईँको सहायताको लागि। तपाईँको आर्थिक सहायता हामीलाई चाहिएको छ, नैतिक समर्थन पनि चाहिएको छ। तपाईँले बोलेर फोनमा भनेर मातहतमा हुने जम्मैलाई नशर्माइकन, नडराइकन, एज यसो होस् नभनिकन ईश्वरको अगाडि इमान्दार भएर एकचोटि तपाईँले हाम्रो यो अभियानलाई सहायता गरिदिनुहोस्। 30 लाख हामी छौँ भने कम्तीमा पनि 3 लाख 3.5 लाख हामीले जसरी पनि ल्याउनै पर्छ। त्यसरी गर्दा म त चाहन्छु तपाईँ साँचो क्रिस्चियन हो र होइन भन्ने एउटा कडी पनि हो यो बेलामा। तपाईँले समानुपातिमा, प्रत्यक्षमा सायद मैले त्यसरी भन्न सक्दिनँ होला, तर समानुपातिमा तपाईँ कन्ट्रिब्युसन गर्नुभयो भने तपाईँ आज जे व्यवहार तपाईँले हामीमाथि गर्दै हुनुहुन्छ त्यही व्यवहार परमेश्वरले तपाईँमाथि पनि गर्नुहुनेछ। यो कुरा लेखेर राख्नुभयो हुन्छ। तपाईँले यो भरत गिरीको मात्रै ठान्नुभएको छ भने तपाईँ गलत बुझ्दै हुनुहुन्छ कि तपाईँ गलत बुझ्दै हुनुहुन्छ कि तपाईँ प्रार्थना गरिरहनु भएको छैन। प्रार्थना गर्नु भने परमेश्वर बोल्नुहुन्छ। जब बोल्नुहुन्छ भने तपाईँ मान्नुहोस्। हुन त परमेश्वर बोल्दा पनि कतिले मान्दैन, उनीहरूको आफ्नो कुरा छ। तैपनि यहाँहरूले यो कुरा गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरूले फोन गर्नुहोस्, फोन गरेर भन्नुहोस्, म तपाईँलाई सहायता गर्न चाहन्छु, तपाईँको अभियानलाई सहायता गर्न चाहन्छु। तपाईँको अलिकता सहायताले यो देशमा एउटा धक्का लाग्न सक्छ, यो देशमा खराबी अन्धकारको शक्ति भाग्न सक्छ, अहिलेसम्म भएको भ्रष्टाचार रोकिन सक्छ, थुप्रै कुरा हुन सक्छ। त्यसो गर्दा यहाँ किन कन्सिडर गर्ने? यहाँले अलिकता हृदय खोल्नुहोस्, अलिकता मुठी खोल्नुहोस्, अलिकता मन खोल्नुहोस्। साना साना कुरामा विभिन्न तर्क र वितर्कमा आफ्नै तर्कमा जस्टिफाई नगर्नुहोस्। परमेश्वर भए के गर्नुहुन्थ्यो भन्ने कुरा ठान्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हाम्रो कुरालाई चर्को बोलेको, नरम बोलेको सुनिदिनु भयो, हेरिदिनु भयो। र आज मैले जे अनुरोध गरेँ, कतिचोटि आक्रोशमा, कतिचोटि नम्रतामा, कतिचोटि मन दुखाएर, कतिचोटि रुन खोजेर, जे जे भए पनि यहाँले बुझ्नुभएको छ र परमेश्वरले यहाँलाई आशीर्वाद दिनुहुनेछ। यहाँहरूले यो अभियानमा आफ्नो ठाउँबाट भित्री रूपमा, बाहिरी रूपमा जसरी पनि लाग्नुहुनेछ र हामीलाई सहायता गर्नुहुनेछ। धन्यवाद छ। यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। परमेश्वरले यहाँलाई आशीर्वाद दिनुभएको छ। म चाहन्छु भोलिदेखि नै यो अभियानले नयाँ रूप लिनुहुन्छ। धन्यवाद छ। फेरि भेटौँला।